हेलो साथीहरू नमस्कार। र आज हामी यस भिडियो मार्फत सिक्नेछौँ कोरियन भाषाको advance course text book unit 6 है, च्याप्टर 6 हामी पढ्नेछौँ। र च्याप्टर 6 को शीर्षक रहेको छ छनुन थुवान इम्निदा है। म चाहिँ थुवान हो। छ भनेको म, नुन भनेको चाहिँ है त साथीहरू। नुनको अर्थ चाहिँ दुईवटा हुन्छ यहाँनिर हेर्नुभयो। एउटा नुनको अर्थ हुन्छ ने, जस्तै भिएसटीसँग जोडिएर आयो भने चाहिँ नुनको अर्थ हुन्छ ने, जसले चाहिँ वर्तमान काल जनाउँछ। जस्तै खादामा नुन जोड्यो भने खानुन भनेको जाने, मग्दामा नुन जोड्यो भने चाहिँ मग्नुन भनेको चाहिँ खाने भन्ने हुन्छ। तर यहाँनिर चाहिँ नुन केसँग जोडिएको छ भन्दाखेरि छसँग जोडिएको छ। छ भनेको चाहिँ के हो? म, यानि कि म भन्ने एउटा के हो त? नाउन हो। नाउनसँग जोडिएको भएर नुनको अर्थ हुन्छ चाहिँ। नुन अथवा उनको अर्थ हुन्छ चाहिँ। त्यसैले छनुन थुवान इम्निदा। आजको पाठको शीर्षक चाहिँ के छ भन्दाखेरि म थुवान हो भन्ने छ। यसको अर्थ चाहिँ म फलानु हो भन्न खोजेको, आफ्नो नाम भनेको। आफ्नो नाम चाहिँ कतिखेर भनिन्छ त? जब परिचय दिइन्छ त्यतिखेर भन्ने हो। त्यही भएर आजको पाठको शीर्षक नै के को बारेमा छ भन्दाखेरि आफ्नो नाम, पेसा, राष्ट्रियता भन्दाखेरि अथवा आफ्नो परिचय दिँदाखेरिको बारेमा चाहिँ आजको पाठ छ। हेरौँ हाक्सुक मक्प्यो। यो पाठ हाम्रो सिक्नुको उद्देश्य, यो सिकाइको उद्देश्य के छ त भन्दाखेरि छागी सोगे हागी, छागी आफ्नो, सोगे भनेको परिचय, हागी भनेको गर्नु, आफ्नो परिचय गर्नु नै के हो त आजको पाठको विशेष के हो, उद्देश्य हो। यो पाठ पढिसके पछाडि तपाईहरुले आफ्नो परिचय चाहिँ दिन सक्नुहुन्छ, आफ्नो परिचय गर्न सक्नुहुन्छ भनेर चाहिँ भनिरहेको छ। र यसमा प्रयोग भएको मुनपप ग्रामर छ इम्निदा र इम्निका। खासमा इदा भन्ने क्रियामा चाहिँ डाला हटाएर बनिदा अथवा बनिका भन्ने जोड्ने हो। यो इम्निदा इम्निका भनेको चाहिँ केसँग लाग्छ भन्दाखेरि नाउनसँग जोडेर आउँछ। कुनै पनि नाउन चाहिँ हो भनेर भन्नुपर्दाखेरि अथवा के हो, कहाँ हो भनेर चाहिँ ठाउँ चाहिँ कहाँ हो भनेर सोध्नु पर्यो अथवा यो के हो भनेर सोध्नु पर्यो भने फर्मल क्वेसन गर्दाखेरि चाहिँ बनिका भनेर लगाइएको हुन्छ, बनिका है, इम्निका। अनि अर्को चाहिँ बनिदा लगाएर चाहिँ फर्मल एन्सर दिँदाखेरि इम्निदा है। जस्तै छनन थुवान इम्निदा। अनि इम्निकाको प्रयोग कतिखेर हुन्छ? जस्तै छ सारामुन थुवान इम्निका, ऊ त्यो मान्छे चाहिँ थुवान हो भनेर भन्नु पर्यो भने प्रश्न गर्नु पर्दाखेरि चाहिँ इम्निका है। कसलाई केही हो भनेर सोध्नु पर्दाखेरि प्रश्न गर्दाखेरि चाहिँ इम्निका, र हजुर त्यो हो, यो कुरा हो, यो फलानु ठाउँ हो, म चाहिँ फलानु हो भनेर यस्तो हो भनेर चाहिँ त्यसको अस्तित्व जनाउँदाखेरि त्यतिखेर के को प्रयोग गरिन्छ त? इम्निदाको प्रयोग गरिन्छ। यहाँनिर तल अफी हेर्नुभयो भने अफीमा दिएको छ तपाईहरुलाई नारा। नारा अब हाम्रो देशमा चाहिँ नाराको अर्थ अब हजुरहरूले बुझ्नु भएको छ कि छैन है। हाम्रोतिर चाहिँ बारीहरू जोत्ने बेलामा गोरुहरूले जोत्ने गर्छ है। सो गोरुले जोत्दाखेरि जुन जुवामा अट्काउने एउटा हुन्छ त्यसलाई चाहिँ नारा भनेर भन्छ है, त्यो छालाको बनाइएको हुन्छ। त्यस्तै गरी हाम्रो नेपाली भाषामा चाहिँ नाराको अर्थ त्यो हुन्छ, तर कोरियन भाषामा चाहिँ नारा भनेको चाहिँ के हुँदो रहेछ त? कन्ट्रिज है, देश हुँदो रहेछ। सो आजको भोक्याबुलरी यो पाठको चाहिँ शब्दहरू के को बारेमा छ भन्दाखेरि देशको नामहरूको बारेमा छ। जस्तै कुन देशलाई कसरी बोलाउँछ है। जस्तो त हामीले त जस्तै भन्छौँ अब भारत, नेपाल, भुटान, चीन हैन, कोरिया, जापान भन्छौँ भने ती देशहरूलाई कोरियाले चाहिँ कसरी बोलाउँछ त है, कस्तो उच्चारण गर्छ त्यसको बारेमा छ। र अर्को छ छिगप। यहाँनिर छिगप भनेको चाहिँ पेसा। पेसा भनेको के हो त? जस्तो विद्यार्थी एउटा के हो त? पेसा भयो। शिक्षक है एउटा पेसा हो। डक्टर, पाइलट, इन्जिनियर हैन, अब तपाईँको कुकदेखि ल्याएर अब प्लम्बर, सिकर्मी, डकर्मी, यिनी सबै कुराहरू के भित्र पर्छन्? पेसाभित्र पर्छन्। भनेपछि यी केही पेसाहरूको बारेमा पनि आजको पाठमा शब्दहरू राखिदिएको छ। र अर्को छ छङ्बो अथवा मुनमा जानकारी अथवा संस्कारको बारेमा चाहिँ के छ त भन्दाखेरि इन्सा येजलको बारेमा छ। इन्सा येजल भनेको के हो त? अभिवादन गर्ने चाहिँ संस्कारको बारेमा है। कसरी गर्छ त अभिवादनहरू कोरियनहरूले? जस्तो त हाम्रो नेपालीहरूको चाहिँ कस्तो हुन्छ अभिवादन गर्ने टक्र्याउने तरिका भन्दाखेरि जस्तो हामीले नमस्कार भन्छौँ, ढोक गर्छौँ, खुट्टामा ढोक गर्छौँ, हातमा ढोक गर्छौँ, दर्शन भन्छौँ, ठुली गरे भन्छौँ, यस्तो हाम्रो तरिका हुन्छ भने अब सबै देशको आफ्नै एउटा के हुन्छ, शैली हुन्छ है अभिवादन गर्ने। आफूभन्दा ठुला मान्छेहरूलाई चाहिँ आदर सम्मान गरेर चाहिँ ग्रिटिङ्स गर्ने एउटा के हुन्छ, तरिका हुन्छ। त्यस्तै गरी कोरियाको चाहिँ कस्तो हुन्छ त, के गर्नुपर्छ त्यसको बारेमा चाहिँ आजको यो मुनवामा जानकारीमा चाहिँ जनाउँछ अरे है त साथीहरू। ल सो अब हामी तल जाउँ। थेवा इल लेखेर थेवा इल संवाद एकमा हेर्नुहोस्। संवाद एकमा हेर्नुभयो भने यहाँनिर के छ त? दुईजना छन् साथीहरू, एकजना पर कम्प्युटर चलाउँदैछ अनि यिनीहरू गमला छ, एकजना उन्नाइस पिउँदैछ, अर्कोले चाहिँ यो पानी जस्तो छ यो के हो है। ल दुईजना चाहिँ एक आपसमा कुरा गर्दैछन्। यिनीहरू के कुरा गर्दैछन् त त्यो कुराको बारेमा चाहिँ सुन्नु आउनुहोस् है त। सुरुमा छ मिन्सुजी अनि को छन् त? थुवान भन्ने पात्र छन्। मिन्सु अनि थुवान। सुरुमा मिन्सुले भन्दैछ आन्यङ हाँसेयो है, आन्यङ हाँसेयो। आन्यङ हाँसेयो भनेको चाहिँ नमस्कार भनेको। जस्तो हामीले चाहिँ हात जोडेर नमस्कार भन्छौँ भने कोरियनहरूले चाहिँ शिर निहुराएर है, अब उसको नि शैली हुन्छ आन्यङ हाँसेयो गर्ने तरिका। एकदमै आफूभन्दा उमेरले धेरैको छ भने, आफूभन्दा पदले धेरै माथिको छ भने चाहिँ कम्मर झुकाएर चाहिँ निहुरेर चाहिँ आन्यङ हाँसेयो भन्नुपर्छ भने, आफू सरको सहकर्मी हो भने चाहिँ नर्मल्ली आन्यङ हाँसेयो मात्रै गर्दा हुन्छ। आफूभन्दा साना उमेरको मुनिको हो अथवा चाहिँ सानो पदको हो भने चाहिँ हात उठाएर चाहिँ आन्यङ भन्न पनि सकिन्छ। उनीहरूको पनि एउटा शैली हुन्छ। तर यहाँनिर आन्यङ हाँसेयो भने यसको अर्थ हुन्छ हामीले नमस्कार भने जस्तै उनीहरूको एउटा के हो त अभिवादन गर्ने शब्द हो आन्यङ हाँसेयो। अनि भन्दैछ नमस्कार, सुरुमा चाहिँ नमस्कार गर्यो, त्यसपछि बल्ल के भन्दैछ छनुन इ मिन्सु इम्निदा है, छनुन इ मिन्सु इम्निदा भनेर चाहिँ भनेको छ। छनुन म चाहिँ इ मिन्सु हो भनिरहेको छ। इ मिन्सु भनेको त साथी हो कोरियन व्यक्तिको नाम हो। कोरियनहरूको नाम भन्दाखेरि चाहिँ पहिले थर भन्छ र पछाडि चाहिँ नाम भन्छ। जस्तो हाम्रो नेपालमा चाहिँ पहिले नाम आउँछ त्यसपछि थर आउँछ भने कोरियनहरूको चाहिँ पहिले थर भन्छ र त्यस पछाडि के भन्छ त नाम भन्छ। यहाँनिर इ भनेको चाहिँ उसको थर हो र मिन्सु भनेको के हो त उसको नाम हो। ईलाई चाहिँ हाम्रो अङ्ग्रेजीमा लेख्नु पऱ्यो भने चाहिँ ली लेख्छ, LEE ली लेख्छ, जसरी लिमिन हो है, ब्रुस ली, यसरी लियाहरू आएको हुन्छ हो, त्यो ली भयो। इ भनेको थर, मिन्सु भनेको नाम, म चाहिँ मिन्सु हो भनेर भनिराखेको छ। अनि थुवानले चाहिँ उसले नमस्कार गरिसकेपछि उसले पनि फर्काउनु पऱ्यो है हजुर, अनि भन्दैछ आन्यङ आस्यो, उसले पनि नमस्कार भनिरहेछ। छनुन थुवान इम्निदा, छनुन म चाहिँ थुवान हो भनेर चाहिँ भनिरहेछ। उसले नमस्कार फर्कायो अनि त्यसपछि आफ्नो नाम भनिरहेछ। त्यसपछि उसले भनिरहेछ छनुन भेटनाम साराम इम्निदा भन्छ चाहिँ छनुन भेटनाम साराम इम्निदा, म चाहिँ भेटनामी हुँ भनेको, अर्थात् म चाहिँ भेटनामको मान्छे हुँ भनेर यसले आफ्नो देश पनि खुलाएको छ। ल त साह्रो यसरी भियतनामलाई चाहिँ के भन्छ त भेटनाम भनेर भन्छ। छनुन भेटनाम साराम इम्निदा भनेर भनेको छ। यिनी बिचको कुराकानी यति नै छ। ल अब हामी यसको एकछिन लिसनिङ बजाएर सुनौँ, अडियो सुनौँ यसको।
6과 저는 투안입니다.
हजुर, युक्वा छनुन थुवान इम्निदा।
대화 1.
संवाद 1।
안녕하세요.
안녕하세요.
저는 이민수입니다. 안녕하세요.
안녕하세요.
저는 투안입니다.
투안입니다.
저는 베트남 사람입니다.
저는 베트남 사람입니다 भनेर यसरी अडियो सकिएको छ साथीहरू। ल आउनुहोस् अब हामी अर्को हेरौँ अफी शब्दहरूको बारेमा छ। अफी इलमा छ शब्द एकमा नारा है, देशहरूको बारेमा छ। सुरुमा छ हानगुक भनेको छ, उसको झन्डाहरू पनि देखाइदिएको छ यहाँनिर। हानगुक भनेको चाहिँ साथी हो कोरिया है, the Republic of कोरिया भनेर आएको छ। हानगुक भनेको कोरिया र यो कोरियाको के हो त झन्डा हो। त्यसपछि नेपाललाई भन्छ नेपाल है, सिधै प त हुन्छ नै, पमा आज पाल नबनाइकन चाहिँ पको उच्चारण चाहिँ प्रायः जसो कोरियनहरूले कसरी गर्छ उच्चारण गर्दाखेरि भन्दाखेरि फ उच्चारण गरिराखेको हुन्छ र गलाई कलाई चाहिँ उच्चारण ख गरिराखेको हुन्छ। यहाँनिर हेर्नु भने नेपाललाई चाहिँ के भन्दो रहेछ त नेपाल। अनि यहाँनिर छ थोङथिमोरु, थोङथिमोरु, थोङथिमोर भनेको चाहिँ पूर्वी तिमोर भनेको साथी हो। थोङ भनेको चाहिँ पूर्व हुन्छ नि होइन, तिमोर भनेको पूर्वी तिमोर भनेर भनिरहेको छ। अनि यहाँनिर छ मङ्गोल, मङ्गोल भनेको चाहिँ मङ्गोलिया, चाइना र रुसको बिचमा छ। म्यानमा भनेको छ, म्यानमा भनेको चाहिँ म्यानमार। अनि अर्को छ यहाँनिर फाङ्गुलाथेसी है, बङ्गलादेश। यसरी हाम्रो जस्तो बङ्गलादेश भन्न सक्दैन कोरियनहरूको उच्चारण के हुन्छ फरक हुन्छ। उनीहरूले चाहिँ कसो भन्छ त बङ्गलादेशलाई चाहिँ कसरी भन्छ भन्दाखेरि फाङ्गुलादेशी है, फाङ्गुलादेशी भनेर चाहिँ भन्छ, यसरी बोलाउँछ उनीहरूले। अनि यहाँ अघि नै आइसकेको थियो यो भियतनाम भनेको चाहिँ भियतनाम। श्रीलङ्का है, श्रीलङ्कालाई चाहिँ श्रीलङ्का भनेर बोलाउँछ। अझ नि यहाँनिर छ उजुबेकिस्तान है, उजुबेकिस्तान, उजुबेकिस्तानलाई चाहिँ उजुबेकिस्तान भनेर बोलाउँछ। र यहाँनिर इन्डोनेसिया, यो चाहिँ जस्ताको तस्तै छ हाम्रो र उसको मिल्छ। यहाँनिर छ चुङ्गुक, चुङ भन्ने बिचको, खुक भन्ने राष्ट्र, बिचको राष्ट्र है, एसियामा बिचको राष्ट्र छ नि होइन चाइना, यो चुङ्गुक भनेको चाहिँ चीन हो, चीन। अर्को छ खाम्बोडिया, खाम्बोडिया भनेको चाहिँ कम्बोडिया। यहाँ जति पनि झन्डाहरू छ, जति पनि यहाँ देशहरूको नाम दिएको छ, यी सबै देशबाट चाहिँ कोरियाले कामदारहरू भित्राइएको हुन्छ। जसरी हामी नेपालीहरू चाहिँ नेपालबाट काम गर्नको लागि कोरिया जान्छौँ नि इपिएस सिस्टम मार्फत, त्यसै गरी यहाँ जति पनि देशहरूको नाम दिएको छ ती सबै देशहरूबाट चाहिँ कोरियामा काम गर्न जाने गर्छन्। यहाँनिर अर्को हेर्नुहोस्, किर्गिस्तान है, किर्गिस्तान है। तपाईँको यहाँनिर खिरु नै भन्नु पर्दैन, किर्गिस्तान। यहाँनिर हेर्नु भने यो स्कुल भन्दाखेरि जुन स आउँछ त्यस्तै उच्चारण हुन्छ यहाँ सरको। यसको सिधै खिरुगिसु सुथान भन्ने हुँदैन यसको खासमा भन्दाखेरि किर्गिस्तान है, किर्गिस्तान, किर्गिस्तान भनेको किर्गिस्तान, यसलाई चाहिँ यसरी बोलाउँछ। यहाँनिर यो तेर्सो उ जुन छ यसको उच्चारण चाहिँ आधा अ जस्तो आधा उ जस्तो सुनिन्छ, भित्र घाँटीदेखि चाहिँ बोल्नुपर्छ। उ भन्दाखेरि मुखलाई गोलो बनाउनु भएन, मुखलाई चेप्टो बनाइकन दाँत जुदाइकन चाहिँ उ भन्नुपर्छ। त्यस्तो निक्लेको साउन्ड चाहिँ के भन्दा यो तेर्सो उ हुन्छ। त्यही भएर चाहिँ किर्गिस्तान भनेर यसले भन्छ, किर्गिस्तानले साथीहरू है त। अनि अर्को चाहिँ यो थेगुक, थाइल्यान्डले भन्छ थेगुक है। नर्मल्ली थेगुक भन्नुभयो भने चाहिँ फेरि थेगु भन्ने चाहिँ कोरियाको एउटा ठाउँको नाम छ। तपाईँले चाहिँ डुप्लिकेट खालको चाहिँ दमा चाहिँ थेगु भन्नुभयो भने त्यो चाहिँ कोरियाको चाहिँ थेगु भनेर जनाउनु भयो। यहाँनिर चाहिँ थेगुक, यो ओरिजिनल थ भन्दाखेरि चाहिँ एकदम तिखो आकारमा भन्नुपर्छ थेगुक है। थेगुक भनेको चाहिँ थाइल्यान्ड, पाकिस्तान भनेको चाहिँ पाकिस्तान र अनि फिलिपिन भनेको चाहिँ त फिलिपिन। यी देशहरूबाट चाहिँ कोरियाले वार्षिक वर्षेनी रूपमा चाहिँ हजारौँ कामदारहरू भित्र आउँछ। वर्षको कम्तीमा पनि 50,000को दरले चाहिँ कामदार भित्र आउँछ। त्यही 50,000 कोटालाई चाहिँ यी देशहरूले बाँडेर चाहिँ लाने हो। र त्यसमध्येमा अहिलेसम्ममा चाहिँ नेपालीहरू चाहिँ धेरै नै कोटाहरू आइरहेको छ। सो हाम्रो लागि भाग्यको कुरो, राम्रो कुरो हो है, किनभने नेपालीले काम पनि मिहिनेतसँग गर्ने, इमान्दारीपूर्वक गर्ने भएकोले गर्दाखेरि नै हो नेपाली चाहिँ पहिलो रोजाइन्छन् सबहरूको। सो त्यही भएर चाहिँ अरू देशको तुलनामा हामीलाई के गर्छ त धेरै नै पर्छ कोटा। सो यहाँनिर हेर्नुहोस्, मुनबब इल छ इम्निदा भन्ने ग्रामर छ। इम्निदा भन्ने चाहिँ कतिखेर प्रयोग गरिन्छ त्यसको बारेमा यहाँ छोटकरीमा जानकारी दिएको छ। यहाँनिर हेर्नुहोस्, छागी सोगेरुल हाल्ते सायङ हान्दा। इम्निदाको प्रयोग चाहिँ कतिखेर गरिन्छ रे त भन्दाखेरि छागी सोगेरुल हाल्ते आफ्नो परिचय दिने बेलामा, आफ्नो परिचय गर्ने बेलामा चाहिँ सायङ हान्दा भनेको सायङ हाम्निदाको सर्टकट रूप प्रयोग गरिन्छ भनेको है। यहाँनिर इरुम भनेको नाम, खुकचक भनेको आफ्नो राष्ट्रियता, आफ्नो राष्ट्रको नाम, छिगप भनेको आफ्नो पेसा है, जस्तै के हो त आफ्नो पेसा, काम, कर्मचारी हो कि व्यापारी हो कि शिक्षक हो कि, त्यसको बारेमा चाहिँ आदि इत्यादिको बारेमा परिचय गर्न सकिन्छ भनेर भनिरहेको छु। यहाँनिर सोगे हाल्छु इत्ता भने के हो त परिचय गर्न सकिन्छ भनेपछि तपाईँले इम्निदाको प्रयोग चाहिँ आफ्नो नाम भन्दाखेरि प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो राष्ट्रियता भन्दाखेरि, आफ्नो पेसा भन्दाखेरि, नर्मली आफ्नो परिचय गर्दाखेरि चाहिँ इम्निदाको प्रयोग हुन्छ। जस्तै म थुवान हो, अथवा यहाँनिर चाहिँ के छ, जस्तै थुवान हो, म चाहिँ के हो त राम हो, म कमल हो है, म सीता हो, यसरी भन्नु परेन आफ्नो नाम भन्दाखेरि। र अर्को चाहिँ म चाहिँ नेपालको मान्छे हुँ है, म चाहिँ भुटानको मान्छे हो, म चाहिँ फिलिपिनको मान्छे हो, यसरी आफ्नो देशको नाम भन्दाखेरि। र म चाहिँ व्यापारी हो, म त कामदार हो, म कर्मचारी हो, शिक्षक हो, अथवा म चाहिँ विद्यार्थी हो भनेर आफ्नो पेसाहरू भन्दाखेरि यतिखेर के प्रयोग हुन्छ इम्निदा। र इम्निदा भनेको चाहिँ कुनै पनि कुराको अस्तित्व जनाउँदाखेरि चाहिँ प्रयोग हुन्छ, हो भनेर जनाउँदाखेरि। जस्तै यो के हो, यो कलम हो है, के हो भनेर सोधेको प्रश्नमा उत्तर दिँदाखेरि चाहिँ इम्निदाको प्रयोग गरिन्छ है। के हो भनेर कसैले सोध्यो भने त्यसको जवाफमा तपाईँलाई चाहिँ पक्कै पनि यो फलानु हो, ढेस्का हो भन्नुहुन्छ नि होइन। केही कुरालाई चाहिँ औँल्याएर यो हो भनेर भन्नु पर्दाखेरि चाहिँ इम्निदाको प्रयोग गरेको हुन्छ, जसको अर्थ हुन्छ हो। र इम्निदा भनेको चाहिँ फर्मल रूप हो, एकदमै औपचारिक है, आदरार्थी शब्दमा चाहिँ हो भनेको है। जस्तै यो कलम हो, यो ल्यापटप हो है, यो किताब हो, यो कपी हो है, इन्टरनेट हो, यसरी भन्नु पर्यो भने सबै कुरालाई हो भन्नु पर्दाखेरि चाहिँ इम्निदाको प्रयोग हुन्छ। यहाँनिर हेर्नुहोस्, एक नम्बरको गाले भन्दैछ छनन थुवान इम्निदा, म चाहिँ थुवान हो, म थुवान हुँ भनेर यसरी प्रयोग गरिरहेको छ। र नाले भन्छ छनन फारु इम्निदा, म चाहिँ फारु हो भनेर यसरी भनिरहेको छ, नाम भन्दाखेरि प्रयोग भयो। अनि यहाँनिर दुई नम्बरको गाले भन्दैछ हेर्नु त छनन पाकिस्तान साराम इम्निदा, म चाहिँ पाकिस्तानको मान्छे हुँ भनेर आफ्नो देशको नाम भन्दाखेरि प्रयोग गरेको छ। र अर्कोले चाहिँ छनन इन्डोनेसिया साराम इम्निदा, म चाहिँ इन्डोनेसियाको मान्छे हुँ भनेर चाहिँ भनेको छ। यसरी आफ्नो देशको मान्छे हुँ, मेरो देश चाहिँ यो हो भनेर भन्नुपर्दा पनि इम्निदाको प्रयोगहरू गरिन्छ भनेको छ है साथीहरू। र यहाँनिर तल जाउँ, यनसुप इल्मा अभ्यास 1 नम्बर भनिरहेको छ फोगी छरम। फोगी भनेको उदाहरण, उदाहरणको छरम भनेको जस्तै, उदाहरण जस्तै मुन्जाङुल वानसङ आसेयो है, उदाहरणको जस्तै गरेर वाक्यलाई पुरा गर्नुहोस् भनेर भनिरहेको छ। यहाँनिर हेर्नु भने उदाहरण के छ, थुवान छ। थुवानलाई चाहिँ कसो बनाउनु पर्यो त हामीले छनन थुवान इम्निदा बनाउनु पर्यो है, अथवा आफ्नो नाम भन्न सक्नु पर्यो, म चाहिँ फलानु हो भन्नु पर्यो। यसको लागि म चाहिँ भन्नको लागि के हुनु पर्यो, छ नुन, त्यसपछि आफ्नो नाम भन्ने, त्यसको पछाडि हो भन्नलाई इम्निदा भन्ने व्याकरण चाहिँ प्रयोग गर्ने। यहाँनिर उदाहरणमा छनन थुवान इम्निदा भने जस्तै एक नम्बरको के हुन्छ होला साथी भन्नु त, भन्नुहुन्छ नि है, सजिलो छ। के भन्नु पर्यो? म चाहिँ भन्नको लागि छनुन लिहान इम्निदा। यहाँनिर यो जुन हामीले र भनेर पढेका हुन्छौँ, यो सुरुमा आउँदाखेरि यसको उच्चारण र पनि हुन्छ र ल पनि हुन्छ है। यो चाहिँ अब आफूले आवश्यक परे अनुसार ल पनि युज गर्न पाइने भयो, र पनि युज गर्न मिल्छ। सो मुनि झुन्डिँदा त डेफिनेटली के हुन्छ, ल उच्चारण हुन्छ, तर लगत्तै भोल आयो भने, ह आयो भने फेरि त्यही ल पनि के हुन्छ, रको उच्चारण हुन्छ। र यो सुरुमा आउँदाखेरि है, सुरुमा आएको खण्डमा चाहिँ यसलाई ल पनि भन्छ, र पनि उच्चारण गर्छ। सो यसलाई चाहिँ लिहान भन्ने पनि सुनिन्छ है, लिहान रिहान भन्दा नि फरक परेन साथीहरू है त। छनन रिहान इम्निदा अथवा छनन लिहान इम्निदा। 2 नम्बरको हेर्नुहोस्, छनन सुफिका इम्निदा, म चाहिँ सुफिका हो भन्नु पर्यो, छनन सुफिका इम्निदा। र यहाँनिर छ 2 नम्बरमा फोगी र मुन्जाङलुवानसँग हाँस्यो भन्ने छ है। माथि हामीले अभ्यास 1 मा गऱ्यौँ, म चाहिँ फलानु हो भन्ने सिक्यौँ है, छनन फलानु इम्निदा भन्नु पर्यो भने यहाँ उदाहरण 2 मा चाहिँ के भन्न सिकाइराखेको छ भन्दाखेरि भियतनाम भनिरहेको छ। आफ्नो कुन राष्ट्रियता के हो त, आफ्नो राष्ट्र कुन हो, आफ्नो देश कुन हो, कुन देशको मान्छे हो, त्यो भन्न सिकाइरहेको छ। र त्यो पनि हामीले भन्न सक्छौँ। जस्तै छनुन पहिला चाहिँ प्रयोग गर्ने म चाहिँ भन्नु पर्यो, छनुन कुन देशको मान्छे हो त, यो मान्छे चाहिँ भियतनामको हो, त्यही भएर भियतनाम साराम इम्निदा, म चाहिँ भियतनामको मान्छे हुँ भनिरहेको छ है। छनुन भियतनाम साराम इम्निदा, म चाहिँ भियतनामको मान्छे हुँ भने जस्तै यहाँनिर अब 1 नम्बरको के हुन्छ होला साथीहरू, 1 नम्बरको हुने भयो छनुन पाकिस्तान साराम इम्निदा, म चाहिँ पाकिस्तानको मान्छे हुँ है। 2 नम्बरको के हुने भयो, छनुन थेगुक साराम इम्निदा, म चाहिँ थेगुकको मान्छे हुँ भनेर यसरी भने। एकमा हामीले नाम भन्न सक्यौँ र अर्को चाहिँ कुन देशको मान्छे हो त्यो पनि भन्न सिक्यौँ साथीहरू। सक्नुहुन्छ नि अब होइन, म चाहिँ फलानु हुँ र म फलानु देशको मान्छे हुँ। जस्तै छनन नेपाल साराम इम्निदा, म चाहिँ नेपालको मान्छे हुँ, नेपालको मान्छे हुँ है। छनन सन्सेङनिम इम्निदा, म चाहिँ शिक्षक हो भन्ने भयो। पेसाको बारेमा छ, त्यसको बारेमा आएन अझै। यहाँनिर हेर्नुभयो भने थेवा ई, यहाँनिर छ थेवा ई संवाद 2 अथवा वार्तालाप 2। चित्रमा हेर्नुभयो भने दुईजना छन् बसिरहेछन् यो नै टेबलनिर। अब यसले के गर्दैछन्, के कुरो गर्दैछन् त तल गफबाटै सुनौ के गर्दैछन् कुरा है त, हेरौँ। थुवान र छुन्गु है, थुवान अनि छुन्गु भन्ने दुईजना क्यारेक्टर छन्। यिनी दुईजनाको कुरा के के छ सुनौँ ल। थुवानले भन्छ छनन थुवान इम्निदा, म चाहिँ थुवान हो। छुन्गुले सोध्यो अनुनारा साराम इम्निका, अनु भनेको के हो त साथी, कुन है। डब्लुएच क्वेसनहरूमा पढ्नुभयो होला तपाईँहरूले है। डब्लुएच भनेको चाहिँ, डब्लुएच भनेको के, कहाँ, कति, किन, कसरी, कस्तो, कुन भन्ने खालका जुन जति पनि शब्दहरू छ ती शब्दहरूलाई के भन्छ, डब्लुएच क्वेसन भन्छ। जस्तै यो अनु भन्ने के हो त, कुन भन्ने जनाउँछ। यो प्रायः जसो देशको कुन देश भनेर सोध्नु पर्दा चाहिँ अनुको प्रयोग धेरै भएर आएको हुन्छ साथीहरू है। सो है त, सो अनुनारा सारामिम्निका, अनुनारा सारामिम्निका कुन देशको मान्छे हो, नाम चाहिँ थाहा भयो थुवान भनेर, तर कुन देशको मान्छे हो त भनेर यसले सोधिरहेछ। त्यसमा थुवानले भन्दैछ भियतनाम साराम इम्निदा, म चाहिँ भियतनामको मान्छे हुँ भन्छ। छुन्गुले सोधिराखेको छ फेरि हाक्सेङ इम्निका। त्यसपछि उसले के सोध्यो त, सुरुमा चाहिँ नाम भनिसके पछाडि उसले के सोध्यो, कुन देशको राष्ट्रियता सोध्यो। त्यसपछि अहिले आएर चाहिँ पेसा के हो त, विद्यार्थी हो भनेर सोधिरहेको छ। अनि थुवानले भन्छ आनियो होइसावन इम्निदा, होइन ऊ के हो त, स्टाफ हो भनिरहेको छ, एउटा कम्पनीको स्टाफ हो भनेर चाहिँ भनिरहेको छ, अथवा व्यापारी भन्न नि भन्न मिल्यो। यहाँनिर हेर्नुभयो भने यो फेरि यस नो क्वेसनभित्र पर्छ। आनियो भनेको छ, आनियोको अर्थ चाहिँ नाइ भनेको है। यस नो क्वेसन भन्ने के हो त, यदि उसले भनेको कुरा सही छ भने त्यतिखेर के भन्नुहुन्छ तपाईँले, यस भन्नुहुन्छ, गलत छ भने के भन्नुहुन्छ, नो भन्नुहुन्छ। त्यस्तै गरी कोरियनमा चाहिँ यस भन्नु पर्यो भने, हो भन्नु पर्यो भने चाहिँ ने भन्ने, होइन भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो, आनियो भन्नु पर्यो है त। जस्तै अब यस हो भन्नु पर्यो भने चाहिँ माथिले उसैले भनेको कुरा चाहिँ तल आउँछ भने, यदि होइन भन्नु पर्यो भने चाहिँ उसले भनेको भन्दा फरक कुरा चाहिँ तल आउँछ है। किनभने उसले भनेको कुरा त होइन नि त, त्यही भएर कि त ठ्याक्कै उल्टो आउँछ अपोजिट, तर सधैँ अपोजिटै आउँछ भन्ने छैन, कि त फरक प्रसङ्ग नै आउँछ। जस्तै विद्यार्थी हो भनेर सोद्धाखेरि होइन, विद्यार्थी नभएपछि के हो त पेसा, अर्को के पेसा हो त्यो भन्ने भयो है। तर माथितिरबाट चाहिँ कुनै एउटा विशेषण कुरा सोधेको भए, जस्तै त्यहाँ छ भनेर सोधेको भए नाइ भने चाहिँ छको अपोजिट लाउनु पर्ने हुन्छ, छको अपोजिट के हुन्छ, छैन है। यसरी ठुलो छ भनेर सोध्यो भने नाइ ठुलो छैन, के छ त सानो छ भन्नुपर्छ। त्यसरी चाहिँ नो भन्दाखेरि, आनियो भन्दाखेरि चाहिँ अपोजिट आउनुपर्छ, अर्थात् फरक प्रसङ्ग चाहिँ आउनुपर्छ। त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो साथीहरूले है। यस नो क्वेसन हो र लिसनिङमा सधैँ आइराखेको हुन्छ यो यस नो क्वेसनबाट चाहिँ। यहाँनिर हेर्नुभयो भने छ टिप, हामीलाई के टिप दिइरहेको छ भन्दाखेरि फारुम, फारुम भनेको प्रोनाउन्सिएसन, उच्चारणको बारेमा है त साथीहरू। ल इम्निदानुन इम्निदारो फार्मी थिम्दा भन्छ। सुरुमा चाहिँ त्यसो तपाईहरुले प्रनाउन्सिएसनमा सिक्नु भयो होला, यदि फाच्छिममा ब आएर त्यसको लगत्तै पछाडि म अथवा न आयो भने है, फाच्छिममा ब आएर त्यसको लगत्तै पछाडि न अथवा म आयो भने फाच्छिममा रहेको बको उच्चारण के गर्नुपर्छ त? म गर्नुपर्छ। त्यसैले यहाँनिर यो बलाई अलरेडी नै हामीले के भनिरहेको छौँ त? म भनिरहेको छौँ, इम्निदा भनेर। यसले पनि त्यही सिकाउनु खोजेको छ है, इम्निदा। यहाँनिर ब छ, इब्निदा भन्नु भएन, इप्निदा भन्नु भएन। ब मुनि झुन्दाखेरि प उच्चारण हुन्छ भनेर सिक्नु भएको थियो होला फाच्छिममा, तर त्यो फाच्छिमको नियमलाई फेरि अरू नियमहरूले के गर्छ त? काट्दै जान्छ। सो यहाँनिर चाहिँ के हुन्छ बको उच्चारण भन्दाखेरि म हुन्छ। किन भन्दाखेरि यो बको लगत्तै न आयो। यदि यहाँ न आयो भने अथवा म आयो भने त्यो दुईवटै अवस्थामा के हुन्छ त? म भएर उच्चारण हुन्छ साथी है त। सो हेर्नुहोस्, अनि अर्को छ इम्निदा र फारिम थिम्दा भनिरहेको छ। जस्तै थुवान इम्निदा, यहाँनिर हेर्नुभयो भने थुवान इम्निदा, थु आ भयो, त्यसपछि न र इ चाहिँ के जोडिन्छ? फाच्छिममा आएको कन्सोनेन्ट चाहिँ लगत्तै आएको भोवेलसँग मर्ज भएर चाहिँ उच्चारण हुन्छ है। थुआन इम्निदा हो, तर यसलाई अब बोल्दाखेरि चाहिँ के भइदिन्छ? थुवा निम्निदा हुन्छ। किनभने यो न चाहिँ यो इसँग मर्ज भएर चाहिँ नि भएर उच्चारण हुन्छ, थुवा निम्निदा है, छनन थुवा निम्निदा। साराम इम्निकालाई के भएको छ? म र इ जोडेर मी भएको छ, अनि साराम इम्निका। अनि अर्को छ साराम इम्निदाको के भएको छ? साराम इम्निदा। यहाँनिर चाहिँ फाचिमको म चाहिँ माथि आएको लगत्तै आएको इसँग जोडिएर मी भएको छ। यसरी जोडिएर मी, यसरी म र इ जोडेर मी भएर सँगै उच्चारण सारा मिम्निदा। अनि यहाँनिर छ हाक्सेङ इम्निका, यसको चाहिँ हाक्सेङ इम्निका उस्तै हुन्छ, किनभने बको लगत्तै के आयो? न आयो। यहाँनिर निका निका लगाउँछ, यहाँनिर चाहिँ निदा निदा लगाउँछ। अन्तिममा यसो दा आयो भने चाहिँ उत्तर दिँदाखेरि भयो, यसो निका भयो भने चाहिँ के भयो त? प्रश्न गर्दाखेरि। यहाँ क्वेसन मार्क देख्नुभयो होला, यो क्वेसन मार्कको अर्थ हुन्छ प्रश्न गरेको, सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने चाहिँ के लाउनु पर्यो त? का लागेर आएको हुन्छ अन्तिममा, र उत्तर दिँदाखेरि चाहिँ के लागेको हुन्छ? दा लागेर आएको हुन्छ नर्मली है त साथीहरू। बनिदा है, अनि बनिका। अनि यहाँ छ होएसावन इम्निदा है, होएसाव न र इ जोडेर नि अनि निम्निदा है, होएसावन इम्निदा है, होएसावन इम्निदालाई होएसाव निम्निदा भनेर चाहिँ उच्चारण भएको छ। यसले हामीलाई सिकाउन खोजेको के हो त भन्दाखेरि दुईटा कुरा सिकाएको छ। एउटा चाहिँ के भन्दाखेरि यदि फाचिममा ब आएर त्यसको लगत्तै न आयो भने त्यो अवस्थामा फाचिममा आएको बको उच्चारण म हुन्छ। र अर्को चाहिँ के हो त भन्दाखेरि यदि फाचिम आएर त्यसको लगत्तै भोवेल साउन्ड आयो भने फाचिमको व्यञ्जन वर्ण र लगत्तै आएको भोवेल वर्ण चाहिँ दुईटा सँगै जोडिएर के हुन्छन् त? उच्चारण हुन्छन् भनेको है त साथीहरू। जस्तै यहाँनिर हेर्नुभयो थुवान अनि नको लगत्तै इ आयो, अनि यहाँ त्यही भएर न र इ जोडेर के भयो? नि भएको छ, त्यो थुवा निमिदा भएको छ है त साथीहरू। यही सिकाएको छ यो टिपले चाहिँ, एउटा चाहिँ बलाई म भन्ने र अर्को चाहिँ यो न र इ जोडेर नि, म र इ जोडेर मी है, अनि यो यस्तो हुन्छ भनेर चाहिँ सिकाएको छ है। अर्को हेर्नुहोस् यहाँनिर अहुइमा जाउँ हामी शब्द दुईमा। शब्द दुई के को बारेमा छ त भन्दा छिक पेसाको बारेमा चाहिँ छ। पेसा भनेको जस्तै सुरुमा हेर्नुहोस् हाक्सेङ है, विद्यार्थी। अर्को छ सनसेङनिम, सनसेङनिम भनेको के हो त? शिक्षक, टिचर। अनि अर्को छ वैसावन भनेको के हो त? व्यापारी है, कर्मचारी, स्टाफ भन्ने हुन्छ। छुबु, छुबु भनेको चाहिँ गृहिणी, छुबु भनेको त गृहिणी। जस्तै छुबाङे इनन फुइन है, छुबाङ भनेको भान्साकोठा, फुइन भनेको श्रीमती है, भान्साकोठामा हुने श्रीमती, यो चाहिँ उसको सर्ट फर्म हो छुबु। त्यसरी ख्याङछाल ग्वान, ख्याङछाल मात्रै भनेको के हो त? पुलिस हो, प्रहरी। प्रहरी त पुरै एउटा समूहलाई भन्ने भयो होइन, तर एउटा व्यक्तिलाई है भन्नु पर्ने के भयो त? ख्याङछाल ग्वान, एउटा पुलिस अफिसर, प्रहरी। अनि अर्को सोबाङ ग्वान भनेको के हो त? एउटा आगो निभाउने है, आगो निभाउने व्यक्ति है। अनि अर्को छ आगो भन्दा साथी जस्तो कोरियामा चाहिँ धेरै नै आगो लाग्यो भने जस्तो फ्याक्ट्रीहरूमा अथवा जस्तै इलेक्ट्रिक सर्टहरू भएर केही कारणवश चाहिँ आगो लाग्यो भने अब फायरम्यानहरू त हुन्छ, आगो निभाउनुको निम्ति उनीहरू विशेष स्पेसल तालिमहरू सिकेको हुन्छ होइन, कसरी के गर्ने भनेर, त्यो नै उनीहरूको पेसा हुन्छ है। यिनीहरूलाई के भन्छ त? सोबाङग्वान भन्छ कोरियामा है। अनि अर्को छ खोङमुवन भनेको चाहिँ के हो त? सरकारी कर्मचारी है। सरकारी कर्मचारी भनेको सरकारी प्रशासनहरूमा होइन, सरकारी भवनहरूमा अथवा कुनै पनि सरकारी पोजिसनमा चाहिँ काम गर्ने व्यक्ति, जस्तो हाम्रो मालपोतमा, प्रशासनमा, यातायातमा हुन्छ नि होइन, सरकारी अधिकारीहरू हुन्छ नि होइन, ती सरकारी कर्मचारीलाई के भन्छ त? खोङमुवन भनेर भन्छ। अनि यहाँनिर छ छमवन है। छमवन भनेको के हो त? पसलको स्टाफ है। छमवन भनेको के हो त? पसलमा काम गर्ने स्टाफलाई के भन्छ? छम है। छमले चाहिँ धेरै जसो धेरै ठाउँमा जुटेर आएको हुन्छ। छमको अर्थ पसल, वन भनेको व्यक्ति भनेर जनाएको हुन्छ है।
यहाँनिर छ उइसा। उइसा भनेको के हो त? डाक्टर। पेसागत रूपले हेर्दाखेरि उइसाको अर्थ हुन्छ डाक्टर, तर उइसाको अर्को अर्थ पनि हुन्छ जसको अर्थ हुन्छ विचार अथवा धारणा। यहाँनिर चाहिँ पेसाको कुरा भइरहेको छ, त्यही भएर उइसाको अर्थ हुन्छ डाक्टर। अनि यहाँनिर छ खानोसा। खानोसा भनेको चाहिँ नर्स है। नर्सको के हुन्छ त भन्दाखेरि माथि स्कार्फहरू लगाएको हुन्छ साथी हो है, यो लगाएको हुन्छ। नर्सको काम, नर्स भने फेरि डक्टर भने सधैँ केटा हुन्छ अनि केटी भने बित्तिकै नर्स भन्ने होइन, केटी पनि डक्टर हुन्छ है। डक्टर कसरी चिन्ने भन्दाखेरि यसो टेलिस्कोपहरू लगाएको हुन्छ, हार्टबिटहरू होइन, अनि ब्लड प्रेसरहरू चेक गर्ने यस्तो खालको लगाएको हुन्छ। नर्स चाहिँ कसरी छुट्याउनु भन्दाखेरि नर्सको चाहिँ अनिवार्य के हुन्छ त माथि स्कार्फ चाहिँ हुन्छ नर्सहरूको। नर्सहरूको काम भनेको चाहिँ बिरामीहरूलाई हेरचाह गर्ने होइन, अनि डक्टरहरूलाई चाहिँ अपरेसनको बेला चाहिँ विभिन्न सामानहरू पुर्याउनलाई सहयोग गर्ने काम हुन्छ। सो केटी देख्ने बित्तिकै नर्सै हुन्छ भन्ने छैन, केटी डक्टर पनि हुनसक्छ फेरि है, र केटा मात्रै डक्टर हुने भन्ने, तर नर्स चाहिँ केटी मात्रै हुन्छ होला है। सो यहाँनिर नर्स र डक्टरमा नझुकिनुलाई साथीहरू एकचोटि झुकिनु भएको थियो, एकजना केटी आएको थियो अनि केटी देख्ने बित्तिकै नर्स भनेर हालेको थियो अनि खाना सामान हालेको थियो, तर त्यो होइन। नर्सको के हुन्छ, डक्टरको चाहिँ यस्तो स्कार्फ लगाएको हुन्न साथीहरू। यदि केटी मान्छे डक्टर छ भने यस्तो स्कार्फ हुन्न, उसको घाँटीमा अथवा के हुन्छ त यस्तोहरू लगाइदिएको हुन्छ। भनेपछि नर्स भनेर छुट्याउने कसरी भन्दाखेरि माथिको यो स्कार्फले है। यदि यो छैन भने के हुनसक्छ, त्यो डक्टर पनि हुनसक्छ, डक्टर नै है त साथीहरू। किनभने केटी मान्छे डक्टर नै नहुने कुरो त भएन, केटी मान्छे पनि डक्टर त हुन्छन् है, सबै नर्स हुन्छन् भन्ने होइन। सो नर्स छुट्याउने र डक्टर छुट्याउने भनेको नर्सलाई चाहिँ स्कार्फ लगाएको हुन्छ, यसरी छुट्याउनु ल। यहाँनिर छ योरिसा। योरिसा भनेको चाहिँ कुकम्यान है, खाना पकाउने मान्छे, त्यो पनि एउटा पेसा भयो। अनि अर्को छ उन्जन खिसा है, ड्राइभर है, चालक, कुनै पनि गाडीहरू चलाउने, सवारी चलाउने, सवारी चालकले के भन्छ उन्जन खिसा। अर्को हेर्नु भन्छ खिसुल्जा भन्छ टेक्निसियन है, प्राविधिक सिप भएको व्यक्तिहरू, प्राविधिकहरूलाई के भन्छ खिसुल्जा। अनि अर्को छ मुक्सु भनेको के त सिकर्मी, काठसम्म पनि काम गर्ने है, फर्निचरहरू बनाउने, ती ढोकाहरू झ्यालहरू बनाउने है, ती कामहरू गर्नेलाई के भन्छ मोक्सु। अनि अर्को छ नोङ्बु भनेको के छ फार्मर, किसान, जो हाम्रो नेपालमा अधिकांश हामीहरू छौँ होइन, किसान। र अर्को छ अबु भनेको के हो त माझी। माझी भनेको के हो माछा है, माछाको चाहिँ अब माछा मार्ने, माछा चाहिँ अब माछा फार्म राख्ने है, माछा मार्ने व्यक्ति माझीलाई के भन्छ अबु भन्छ। यहाँनिर पेसाहरू भए, केही पेसाहरू भए है। सो अरू अरू पनि पेसाहरूको नाम हुन्छ जसो, तर तपाईँहरूलाई जुन यहाँ बुकहरूमा दिएको छ तिनीहरू भनेको इम्पोर्टेन्ट हुन्छ। यिनीहरू नै तपाईँहरूले याद गर्नुभयो भने तपाईँहरूलाई काफी हुन्छ प्रायः जसो, किनभने उनीहरूले चाहिँ यिनीहरूबाटै क्वेसनमा दिनु पऱ्यो भने, त्यस्तो सोध्नु पऱ्यो भने यहीँभित्रदेखि नै सोध्ने हो, बाहिरबाट ल्याएर दिँदैन साथी त्यति धेरै है। त्यही भएर मेन विशेष भनेको तपाईँहरूले बुकलाई चाहिँ एकदमै स्पेसल ध्यान दिनुहोस्, बुकलाई क्लियर पार्नुभयो भने अरू सजिलो हुन्छ। त्यसपछि त्यसको एउटा दुइटा हाँगाबिङ्गा चाहिँ छुट्टै याद गर्दा पनि हुन्छ। सो साथीहरूलाई म अरू योभन्दा पनि धेरै अरू पनि पेसाहरूको बारेमा जान्न चाहनुहुन्छ भने म त्यसको छुट्टै बनाएर एकचोटि ल्याइदिइहाल्छु, पछाडि ल्याउने छु है। मुनबब इमा जाउँ, अहिले चाहिँ इम्निका भन्ने छ। अघि चाहिँ हामीले इम्निदा भन्ने पढ्यौँ, त्यो चाहिँ उत्तर दिँदाखेरि जवाफ दिँदाखेरि फर्मलमा। अब इम्निका भन्ने कतिखेर प्रयोग गरिन्छ त भन्दाखेरि प्रश्न गर्दाखेरि है त। जस्तै हेरौँ इम्निदाई उइमेन के भन्छ उइमुन ह्याङुरो। इम्निदा भन्नेको चाहिँ के हो त प्रश्नवाचक रूपमा म्यङसाए देहे नाउनको बारेमा, कुनै पनि संज्ञाको बारेमा छिलमुन हाल्ते प्रश्न गर्ने बेलामा सायङ हान्दा भनेको प्रयोग गरिन्छ। त्यो जुन इम्निदा भनेको छ त्यसकै यो के हो त रूप हो। त्यो इम्निदा भनेको चाहिँ के हो फर्मल एन्सर हो भने त्यो फर्मल रूपमै क्वेसन गर्दाखेरि है कुनै पनि नाउनको बारेमा यो के हो कहाँ हो है यसरी सोध्नु पऱ्यो भने, प्रश्न गर्नु पऱ्यो भने त्यतिखेर चाहिँ इम्निकाको प्रयोग हुन्छ। यसमा क्रिया चाहिँ कुन युज भएको छ भन्दाखेरि इदा भन्ने क्रिया युज भएको छ। इदा भनेको हुनु है। अब इदामा चाहिँ अन्तिममा दा हट्यो भनेपछि यी मात्रै बेस्टी र त्यसमा चाहिँ के लाग्यो त बनिका, यसरी बनिका लागेर इम्निका भएको। यसको अर्थ हो क्वेसन गर्दाखेरि हो भनेर चाहिँ सोद्धाखेरि युज हुन्छ। जस्तै यहाँनिर हेर्नुहोस्, एकको गाले भन्दैछ होएसावन इम्निका, होएसावन इम्निका व्यापारी हो अथवा कम्पनी कर्मचारी हो भनेर प्रश्न गर्यो है, सोधेको हो कि होइन भनेर। अनि ने होएसावन इम्निदा, हजुर म कर्मचारी नै हुँ है अथवा म चाहिँ व्यापारी नै हुँ भनेर भनिरहेछ। अनि दुईको छ सनसेङनिम इम्निका शिक्षक हो यसरी सोधेको छ। अनि आनियो हाक्सिङ इम्निदा, नाइ म शिक्षक होइन म त विद्यार्थी हुँ भनेर यसरी भनिरहेको छ। प्रश्न गर्दाखेरि चाहिँ इम्निका लगाएको छ र जवाफ दिँदाखेरि चाहिँ इम्निदा भनेर लगाएको छ साथीहरू। यहाँनिर हेर्नुहोस् 3 नम्बरको छ गाले भन्दैछ योरिसा इम्निका, तपाईँ कुकम्यान हो, खाना पकाउने काम गर्नुहुन्छ, खाना पकाउने व्यक्ति हो भनिरहेछ। ने योरिसा इम्निदा, हजुर म खाना पकाउने व्यक्ति हुँ अथवा कुक हुँ भनेर यसरी भनिरहेछ। भनेपछि यहाँनिरबाट के बुझ्नुहोस् भन्दाखेरि प्रश्न गर्नु पर्यो, केही कुरा चाहिँ हो भनेर सोध्नु पर्यो भने चाहिँ इम्निका र केही कुरा चाहिँ हो त भनेर उत्तर दिनु पर्यो भने चाहिँ इम्निदा भनेर लगाउनु पर्यो साथीहरू है त। त्यसको बारेमा हामीले सिकिसक्यौँ। तल जाउँ, अब यन्सुक इमा छ। अभ्यास के छ त भन्दाखेरि खुरिमुल फोको खुरिम चित्रलाई फोगो भनेको हेरेर है, फोदामा गो जोडेको छ, गोको अर्थ हुन्छ हेर। चित्रलाई हेरेर फोगी छरम, फोगी भनेको उदाहरण, उदाहरणको जस्तै आलमाजन मिलेको, आलमात्ता भनेको मिल्नु, ठिक हुनु, उन भनेको के हो त यहाँनिर एक हो, मिलेको मारुल कुरालाई यन्गेल हाँस्यो, जोडा मिलाउनुहोस् भनेको साथीहरू, जोड्नुहोस् भनेको यन्गेल आधा हुन्छ कनेक्ट गर्नु, जोड्नु। सो फोगीमा चाहिँ यहाँ चित्र हेरेर डक्टर यसलाई के भन्छ अरे उइसा भन्छ। त्यही तरिकाले तपाईँ हामीले चाहिँ लाउनु पर्यो। एक नम्बरको को हो त यो विद्यार्थी हो, विद्यार्थीले के भन्छ त हाक्सेङ भनेपछि एकको केसँग मिल्ने भयो, तल दसँग मिल्ने भयो। अनि दुई नम्बरमा चाहिँ यहाँ अब के तरकारीहरू चाहिँ उचालेर आइरहेको छन्, यिनलाई के भन्छ त गृहिणी, गृहिणीलाई चाहिँ कोरियनमा के भन्छ अरे साथीहरू छुबु। सो दुई नम्बरको जाने भयो माथि गमा है। दुई नम्बरको चित्रको एन्सर के हो त छुबु, गृहिणी। अनि यहाँनिर छ तिन नम्बर, यसरी चाहिँ कम्पनीमा अथवा अफिसमा चाहिँ यस्तो ल्यापटप चलाइराखेको देखाउनु भएको छ, ऊ के हो त एउटा व्यापारी हो होइन, अथवा स्टाफ हो भनेपछि के भन्नु पर्यो त कम्पनीको चाहिँ कर्मचारी अथवा चाहिँ स्टाफ हो भने त्यसलाई के भन्छ अरे होएसावन भन्छ। भनेपछि तिन नम्बरको चाहिँ मसँग जोडा मिल्ने भयो है, यहाँनिर मसँग मिल्ने भयो। र अर्को छ चार नम्बरको चाहिँ के हो त प्रहरी हो, पुलिस हो भनेपछि के भन्नु पर्यो अरे ख्याङछाल ग्वान। यसरी पुलिसलाई चाहिँ के भन्छ त ख्याङछाल ग्वान भनेर चाहिँ भन्छ साथीहरू है। यहाँनिर तल जाउँ, दुई नम्बरको हेर्नुहोस्, फोगी छरम मुन्जाङल वानसँग हाँसी, उदाहरणको जस्तै गरेर वाक्यलाई पुरा गर्नुहोस् भन्दैछ। माथि जुडा मिलाइसक्यो हामीले, अब तलनिर वाक्य पुरा गर्छ। हाक्सेङ विद्यार्थीलाई चाहिँ विद्यार्थी हो भनेर सोध्नु पऱ्यो भने हाक्सेङ के लगाउनु पऱ्यो हामीले हो भनेर प्रश्न गर्दाखेरि इम्निका भनेर लगाउनु पऱ्यो है। विद्यार्थी हो भन्नलाई के भन्नु पऱ्यो हाक्सिङ इम्निका है। अथवा तपाईँ चाहिँ फलानु हो भन्नु पऱ्यो भने के भन्नु पऱ्यो, जस्तै तपाईँ चाहिँ कमल हो भन्नु पऱ्यो भने कमल इम्निका है, राम हो भन्नु पऱ्यो भने राम इम्निका, यसरी है। अथवा चाहिँ घर कहाँ हो, नेपाल हो भन्नु पऱ्यो भने कुन देश हो, कुन देशको हो भन्नु पऱ्यो भने नेपाल इम्निका, नेपाल हो भनेर प्रश्न गर्नु पऱ्यो भने नेपाल इम्निका, यसरी है। ल काठमाडौँ इम्निका, काठमाडौँ हो भन्नु पऱ्यो भने यसरी प्रश्न गर्नु पऱ्यो भने चाहिँ के लाउनु पऱ्यो इम्निका लाउनु पऱ्यो। त्यही तरिकाले हामीले इम्निका लगाउनु पर्ने छ। यहाँनिर अगाडिको चाहिँ त्यही छँदैछ। नाउन चाहिँ हामीलाई दिएको छ साथीहरू, हामीले अब के भन्नुपर्ने छ त प्रश्न गर्नुपर्ने छ। यहाँ क्वेसनमा पनि अलरेडी दिएको छ, हामीले के मात्रै लाउने यहाँनिर इम्निका लाउने र त्यो लगाइसकेपछि त्यसको अर्थ के हुन्छ त्यो थाहा पाउनु पऱ्यो है त। यहाँनिर चाहिँ एक नम्बर छ होइसावन, कम्पनी कर्मचारी अथवा व्यापारी हो भनेर प्रश्न गर्नुपर्ने के लाउनु पऱ्यो इम्निका। भनेपछि होइसावन इम्निका, हजुर चाहिँ कम्पनी कर्मचारी हो भनेर प्रश्न गर्यो। यदि तपाईँ हो भने के भन्नुहुन्छ नै होइसावन इम्निदा। यदि होइन भने चाहिँ आनियो के भन्नुहुन्छ त, अब आनियो म चाहिँ होइन, के हो त तपाईँ, मानिलियो तपाईँ चाहिँ के हो त यो रिसा हो भनेपछि छनन यो रिसा इम्निदा भन्नु पऱ्यो। त्यही तरिकाले तल भन्छ सोबाङग्वान भने के अरे साथी हो अग्नि नियन्त्रक है, आगो चाहिँ निभाउने व्यक्ति, आगोले नियन्त्रण गर्ने व्यक्ति, सोबाङग्वान इम्निका भनेर लाउनु पर्यो। अनि अर्को छ 3 नम्बरमा खानोसा इम्निका, खानोसा हो। अनि अर्को छ 4मा खिसुल्जा इम्निका है, प्राविधिक हो भनेर चाहिँ यसरी प्रश्न गर्नु पर्यो। अब जस प्रश्न गर्दाखेरि हो भनेर भन्नु सोध्नु पर्दाखेरि के लाउनु पर्यो इम्निका, र हजुरले चाहिँ जवाफमा चाहिँ हो भन्नु पर्यो भने के लाउनु पर्यो फेरि इम्निदा भनेर लाउनु पर्यो साथीहरू है त। यहाँनिर जानुहोस् वालदोङ, वालदोङ भनेको के हो त क्रियाकलाप। यहाँनिर हेर्नुभयो भने फोगीसरम छिङ्गुदुलग्वा, उदाहरणको जस्तै गरी साथीहरूसँग, दुल भनेको चाहिँ हरू, गुवा भनेको सँग है साथीहरू, वा र गुवा भनेको अर्थ हुन्छ सँग। यहाँनिर चाहिँ फेरि गुवा र वाको चाहिँ के नियम हुन्छ भन्दाखेरि अन्त्यमा कन्सोनेन्ट भयो भने गुवा लाग्छ, भोवेल भयो भने वा लाग्छ है। फोगी छरम छिङ्गुदुलग्वा, उदाहरणको जस्तै गरी साथीहरूसँग, इरुम नाम, खुक्चक राष्ट्रियता, छिगबुल भनेको पेसालाई मुतको सोधेर, मुत्ता भनेको सोध्नु, त्यसमा गो भनेको के हो त एरा सोधेर, थेदा फे फोसेयो उत्तर दिई हेर्नुहोस्। थेदा भादा भनेको उत्तर दिनु, त्यसमा चाहिँ आ अ हे फोदा भन्ने ग्रामर युज गरेको छ। आ अ हे फोदा भनेको चाहिँ यी हेर्नु भन्ने हुन्छ। यहाँनिर चाहिँ थेदा फे फोदा भनेको उत्तर दिई हेर्नु, त्यसमा चाहिँ सेयो उसियो लगाएको छ। यसको अर्थ के हुन्छ साथी हो नु होस् भन्ने हुन्छ। सेयो अथवा उसियोको अर्थ हुन्छ नु होस् भनेको चाहिँ केही कुरा आज्ञा गरेको है साथीहरू। भनेपछि उत्तर दिई हेर्नुहोस् भनेर भनिरहेको छ। यहाँनिर उदाहरणमा छ थुवान अनि लिहानको कुरा छ। थुवानले भन्छ इरुमी मुवत अनि इम्निका, इरुमी मुव सिम्निका भनेर बोलाएको छ। खासमा यतिकै बोलाउँदाखेरि स मुनि जाँदा उच्चारण के हुन्छ त हुन्छ, तर लगत्तै भोवेल साउन्ड आयो भने सलाई के भन्नुपर्छ स नै भन्नुपर्छ, र स र इ जोडिएर चाहिँ के हुन्छ सी भनेर चाहिँ उच्चारण हुन्छ। सो इरुमी मुव सिम्निका, मुवतको अर्थ हुन्छ के र इम्निका भनेको थाहा पाइसक्यो हामीले, इम्निका अर्थ के अरे हो भनेर चाहिँ सोधेको है। इरुमी मुव सिम्निका नाम के हो, लिहानले भन्छ लिहान इम्निदा, नाम के हो त यसको? लिहान हो भनिरहेछ। अनि थुवानले फेरि सोध्यो, नाम त सोध्यो, नाम थाहा पायो, अब फेरि उसले के सोध्न खोज्दैछ? अनुनारा साराम इम्निका, कुन देशको मान्छे हो भनेर प्रश्न गरिरहेछ। अनि लिहानले भन्छ पाकिस्तान साराम इम्निदा, है पाकिस्तानको मान्छे हुँ। यसरी नाम पनि सोध्यो, यहाँनिर फेरि देश पनि सोध्यो, अनि पाकिस्तान साराम इम्निदा। त्यसपछि यहाँनिर फेरि सोधेको छ वेसावन इम्निका, के तपाईँ व्यापारी हो भनिरहेछ। अनि लिहानले भन्छ ने वेसावन इम्निदा, हजुर म व्यापारी हो। यसरी यहाँनिर पेसा पनि सोध्यो, देश पनि सोध्यो, अनि नाम पनि सोध्यो। यस्तै गरेर तपाईँ हामीले पनि नाम, देश र पेसा सोध्ने भनेर भनिरहेको छ है। यस्तै गरेर तपाईँहरूले यहाँनिर अब 1 2 3 5वटा छ, 5वटा नाम लेख्नुहोस्। त्यसपछि राष्ट्रियता 5वटा देशको नाम लेख्ने, त्यसपछि 5वटा पेसाको नाम राख्ने। जस्तै 1 नम्बरमा नाम के राख्नु है, यहाँनिर हेर्नुभयो भने सुरुमा के राख्नु पर्यो त? नाम। नाम सोध्नु पऱ्यो भने के सोध्नु पऱ्यो? नाम के हो भन्नुलाई के भन्नु पऱ्यो? पहिला सोध्नु पऱ्यो इरुम, ई भनेको चाहिँ पार्टिकल, इरुमी, मुहत भनेको चाहिँ के अरे साथी हो? के, त्यसपछि इम्निका भनेको चाहिँ हो भनेर प्रश्न गरेको है। इरुमी मुहसिम्निका भनेर सोधेको सुरुमा चाहिँ सुरुको क्वेसन छ नाम के हो है। इरुमी मुहसिम्निका, त्यसपछि त्यो एउटा प्रश्न भयो तपाईँहरूको। त्यसपछि जवाफमा के भन्नुहुन्छ त? हरि इम्निदा, हरि तपाईँको नाम भयो भने हो भन्नु पऱ्यो भने फेरि के भन्नु पऱ्यो? इम्निदा भन्नु पऱ्यो है। त्यस्तै गरी अर्को क्वेसन के सोध्नु पऱ्यो? देश सोध्नु पऱ्यो है। कुन देशको मान्छे भन्नुलाई के भन्नु पऱ्यो अरे? अनु, देशलाई के भन्छ? नारा, अनि मान्छे भन्नलाई साराम, अनि इम्निका भनेर प्रश्न गर्यो कुन देशको मान्छे हो। त्यसपछि के भन्ने त? हामी चाहिँ नेपाली हो, नेपालको मान्छे भन्नु पर्यो भने के भन्नु पर्यो त? नेपाल, नेपाललाई नेपाल, अनि साराम इम्निदा, कुन देशको मान्छे भन्दाखेरि नेपालको मान्छे हुँ भन्नु पर्यो। त्यसपछि अर्को छ के सोध्नु पर्यो? जस्तै मानिलिउँ उन्जन खिसा इम्निका, उन्जन खिसा चालक हो, उन्जन खिसा इम्निका चालक हो भनेपछि यदि तपाईँ हो भने चाहिँ के भन्नु पर्यो? ने उन्जन खिसा इम्निदा। यदि हो भने चाहिँ के भन्नु पर्यो? ने उन्जन खिसा इम्निदा हो भने चाहिँ है। यदि तपाईँ साँच्चै उन्जन खिसै हो भने, चालक हो भने, सवारी चालक हो भने ने उन्जन खिसा इम्निदा भन्नु पर्यो। तर यदि होइन भने चाहिँ फेरि के भन्नु पर्यो साथी हो? आनी हो, होइन है। के हो त? छनन् तपाईँ के हो? मानिलिउँ विद्यार्थी हो भन्नु पर्यो भने के भन्नु पर्यो? हाक्सेङ इम्निदा। अथवा तपाईँ चाहिँ शिक्षक हो भने के भन्नु पर्यो? सनसेङनिम इम्निदा है। यसरी। अथवा तपाईँ के हो त? आफ्नो पेसा जे हो त्यही चाहिँ भन्नु पर्यो साथीहरू। सो है, यहाँनिर चाहिँ यो प्रश्न भयो। ल, यी प्रश्न भए अनि यो के भयो त? जवाब। सो यसरी चाहिँ तपाईँहरूले अब के गर्न सक्नुहुन्छ भन्दाखेरि नाम सोध्न सक्नुहुन्छ, कुन देशको भन्दा देश सोध्न सक्नुहुन्छ, र अनि आएर कुन पेसाको पेसा पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ र त्यो सोधे अनुसार तपाईँले फेरि आफ्नो जवाब पनि दिन सक्नुहुन्छ। अहिलेसम्म हामीले यति कुरा अध्ययन गऱ्यौँ। नाम के हो भन्नु पऱ्यो भने इरुमी मुहसिम्निका, यो एकदमै फर्मल हो साथीहरू फेरि है। इन्फर्मलमा छुट्टै हुन्छ, इन्फर्मलमा चाहिँ इरुमी मोयेयो भन्ने हुन्छ है। इरुमी मोयेयो, इरुमी मोयेयो यस्तो हुन्छ है। यो चाहिँ इन्फर्मल हो, यो चाहिँ के हो त? अनौपचारिक हो इरुमी मोयो भन्ने चाहिँ है। यहाँनिर यो भनेको के हो त? यो इन्फर्मल हो साथी हो। इरुमी मोयो भनेको के हो त? यो इन्फर्मल हो, अनौपचारिक। हुन त यो आदरार्थी नै हो, तर योभन्दा यो भने अझ धेरै उच्च आदरार्थी हो साथीहरू यो चाहिँ है। इरुमी मोसिम्निका भने चाहिँ के भयो त फेरि एकदमै आदरार्थी भयो। यो चाहिँ अनौपचारिक आदरार्थी, यो औपचारिक आदरार्थी, यो चाहिँ अनौपचारिक आदरार्थी। सो हामीले चाहिँ के सिक्यौँ त भन्दाखेरि औपचारिक तरिकाले नाम के हो भन्न सिक्यौँ, त्यसपछि कुन देशको मान्छे हो भन्न सिक्यौँ र त्यसपछि चाहिँ पेसा के हो छिगबी मोसिमनिका भन्ने कुरा पनि सिक्यौँ। त्यसपछि यदि कसैले तपाईँलाई नाम सोध्यो भने चाहिँ म फलान हो भन्न पनि सक्नुहुन्छ। कुन देशको मान्छे भनेर सोध्यो भने तपाईँले चाहिँ म नेपालको मान्छे हो भन्न सक्नुहुन्छ, अथवा कुन गाउँको भन्यो भने चाहिँ तपाईँ चाहिँ म चाहिँ पोखराको हुँ भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? पोखरा साराम इम्दा। काठमाडौँको भन्नु पऱ्यो भने काठमाडौँ साराम इम्दा, अथवा कुन जिल्लाबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ त्यही ठाउँको नाम लिएर तपाईँले भन्न सक्नुहुन्छ। र तपाईँको चाहिँ पेसा के भनेर सोध्यो भने तपाईँले चाहिँ आफ्नो पेसा पनि भन्न सक्नुहुन्छ। यहाँ सामान्य आफ्नो पेसाहरूको बारेमा भनेको छ, जस्तै किसान भने नोङ्बु इम्निदा, विद्यार्थी भने हाक्सिङ इम्निदा, शिक्षक हो भने सन्सेङ इम्निदा। यसरी यति कुराहरू तपाईँहरूले यो पाठबाट भन्न सक्ने हुनुभएको छ साथीहरू है त। सो अब तल हेरौँ अर्को मुनुहा छ। मुनुहामा के छ भन्दाखेरि इन्सा येजल है, अभिवादनको तरिका के छ त भन्दाखेरि हेरौँ। यहाँ चित्र छ, चित्र हेर्नुभयो भने तिनवटा चित्र देख्न सकिन्छ। तिनवटा होइन, यहाँ 1 2 3 चारवटा चित्र छ। यो चारवटै चित्रमा जुन तरिका अपनाएको छ यो सबै के हो त? इन्सा गर्ने तरिका, अभिवादन गर्ने तरिका हो। सुरुमा पढौँ के भनेको छ त है। छासिन फोदा नाइगा मानखना। छासिन भनेको आफू, आफू है साथी हो। छागी पनि भन्छ यसलाई, छागी भनेको नि आफू, छासिन भनेको नि, छासिन भनेको नि के हो त? आफू है। छासिन फोदा, फोदाको अर्थ हुन्छ भन्दा है। कम्पेरिजन गर्दाखेरि यो नाउनसँग जोडिएर आउने के हो त? नामयोगी हो। फोदाको अर्थ हेर्नु भन्ने त हुन्छ, त्यो चाहिँ क्रियाको रूपमा आउँदा चाहिँ यसको अर्थ हेर्नुहुन्छ, तर यहाँ नाउनसँग जोडिएर आयो भने फोदाको अर्थ हुन्छ भन्दा, कम्पेरिजन गर्दाखेरि है। छासिन फोदा आफूभन्दा, नाइ भनेको के हो त? उमेर। गाको अर्थ यहाँ केही पनि हुँदैन, गा भनेको जस्ट के हो? पार्टिकल्स हो। वाक्यलाई चाहिँ शुद्ध बनाउनको लागि चाहिँ यी पार्टिकल्सहरू जोडेर आउने काम गर्छ। यो भनेको सब्जेक्ट पार्टिकल हो है, सब्जेक्टसँग जोडेर आउने पार्टिकल। अन्तिममा भोवेल भने गा लाग्छ र कन्सोनेन्ट भने इ लाग्छ है। यहाँनिर नाइ भने उमेर, अन्तिममा भोवेल इ भन्ने भोवेल भएकोले गा लाग्यो। नाइका उमेरले, मानखना, मान्था भनेको धेरै हुनु, गनाले फेरि के जनाउँछ? वा अथवा जनाउँछ है त साथीहरू। सो छासिन फोदा नाइगा मानखना, आफूभन्दा उमेरले धेरै हुँदा वा छिबी भनेको पद, पोजिसन साथी हो। जस्तै पद भनेको थाहा छैन होइन, जस्तै म्यानेजर, म्यानेजरभन्दा माथि को हुन्छ? बोस, यो पद हुन्छ। त्यो पदले चाहिँ नोक्फुन साराम भनेको उच्च भएको, पदले माथि भएको मान्छेसँग इन्सा हाल्ते अभिवादन गर्दाखेरि कसरी गर्दो रहेछ त? देख्नुभयो, आफूभन्दा तपाईँभन्दा चाहिँ उमेरले धेरै छ अथवा चाहिँ पदले धेरै छ भने त्यो व्यक्तिलाई तपाईँले इन्सा गर्दाखेरि, अभिवादन गर्दाखेरि कसरी गर्नुपर्दछ भन्न चाहिँ आन्ने हाँसियो नै भन्ने हो, तर भन्दाखेरि यसरी झुकेर भन्नु पर्यो। कसरी? यसरी कम्मर झुकाएर चाहिँ भन्नु पर्यो। आन्ने हाँसियो भने चाहिँ झुकेर भन्नु पर्यो। कतिखेर अवस्थामा यदि उमेरले तपाईँभन्दा धेरै छ र अथवा पोजिसनले, पदले चाहिँ तपाईँभन्दा माथिको छ भने त्यस्तो अवस्थामा चाहिँ कम्मर यसरी झुकाएर आन्ने हाँसियो भनेर चाहिँ भन्नु पर्यो। र तल अर्को आउनुहोस्, अर्को हेरौँ। छौँ मानानन सारामगुवा इन्सा हाल्ते, पहिलोपल्ट भेट्ने मान्छेसँग अभिवादन गर्दाखेरि चाहिँ सुरुमा भेटेकोसँग हात मिलाउने भन्ने संस्कार हुन्छ। यहाँनिर हेर्नु भने यिनीहरूको लगभग एउटै एउटै खालको एज छ। सुरुमै भेटेको भए तापनि उमेरले धेरै नै छ है। जस्तो हामीले सुरुमै भेट्नुहुन्छ साउसँग, साउसँग गएर हात मिलाउने त हुँदैन है त साथीहरू। हामीले यसरी नै झुकेर के गर्नुपर्छ त? अभिवादन गर्नुपर्छ। तर यदि एउटै एउटै खालको उमेरको जस्तो देखिन्छ, सुरुमै भेट्दा चाहिँ को ठुलो हो को मुनिको भन्ने त थाहा हुन्न नि त होइन। अब यदि एक्ज्याक्टली निकै नै एजको अन्तर छ भने थाहा हुन्छ, त्यो अनुसारले यसले गर्दा हुन्छ यो तरिकाले। तर तपाईँहरू लगभग एउटै एउटै हुनुहुन्छ, एउटै खालको देखिनुहुन्छ भने को जिनो हो को मुनिको भनेर थाहा पाउन सकिँदैन। त्यो थाहा नपाएको अवस्थामा त तपाईँले के गर्न सक्नुहुन्छ त? अभिवादन गर्दाखेरि यसरी दुवैले अलिकति शिर निहुराएर हात मिलाएर आन्याङ्हासियो भन्न सक्नुहुन्छ। त्यसपछि उमेरहरू सोधेर एकअर्कामा चाहिँ को जेठो रहेछ को कान्छो रहेछ त्यो थाहा पाएर त्यो अनुसारले चाहिँ अभिवादन गर्न सक्नुहुन्छ। तर सुरुमा चाहिँ थाहा हुँदैन नि त कसैको बारेमा पनि, त्यही भएर त्यस्तो बेला चाहिँ हात मिलाएर अभिवादन गर्नु कारण चाहिँ त्यो हो। तर चाहिँ अब हजुरबासँग चाहिँ गएर हात मिलाउनु भएन। अभियसली हामीलाई थाहा हुन्छ नि त, हजुरबा अङ्कलहरू त हामीभन्दा एजेड हो भनेर देखेरै थाहा हुन्छ। यदि थाहा नहुने अवस्थामा, कन्फ्युजिङ अवस्थामा है, सुरुमा भेटेको मान्छे चाहिँ ऊ जेठो हो कि आफू जेठो हो भनेर थाहा छैन, त्यस्तो अवस्थामा चाहिँ हात मिलाएर चाहिँ अभिवादन गरिन्छ साथीहरू है। फेरि सुरुमा भेटेकोले चाहिँ जसलाई पनि हात मिलाउँदो रहेछ भनेर सोचेर साउसँग अनि उहाँको बाजे उमेरकासँग है, अङ्कलहरूसँग गएर हात चाहिँ बढाउनु भएन है साथीहरू। सो यहाँनिर हेर्नुभयो भने अनि अर्को छ छिकजाङ थोङ्न्योना। छिकजाङ भनेको कार्यस्थल है, छिकजाङ भनेको कार्यस्थल काम गर्ने ठाउँ, थोङ्न्यो भनेको सँगै काम गर्ने, काम गर्ने ठाउँमा सँगै काम गर्ने अरू सहपाठीहरू है, सहकर्मीहरू। वा नाको अर्थ हुन्छ अथवा। अघि माथि गना आएको थियो, त्यो गना भनेको चाहिँ क्रियासँग जोडेर आउँछ र यहाँनिर ना इना भनेको चाहिँ नाउनसँग जोडेर आउँछ है। यसरी कार्यस्थलको सहकर्मी वा आनन्द सारामग्वा। आनन्द भनेको के हो त साथीहरू? चिन्ने अथवा जान्ने भनेको साथीहरू। कसरी भयो यहाँनिर हेर्नुभयो भने है, यहाँनिर हेर्नुहोस्, सरी ल यहाँनिर हेर्नु भने के हुन्छ त? आल्दा भनेको के हो? आल्दाको अर्थ हुन्छ जान्नु, चिन्नु है। आल्दाको अर्थ हुन्छ थाहा पाउनु, थाहा पाउनु है। अनि अर्को हुन्छ चिन्नु है, थाहा पाउनु अथवा चिन्नु भन्ने हुन्छ। चिन्नु भनेको चाहिँ कोही मान्छे चिन्नुहुन्छ नि हैन, कसरी चिन्नुभयो, कहिले चिन्नु भन्ने हुन्छ नि। यसरी आल्दाको अर्थ हुन्छ एउटा चाहिँ थाहा पाउनु, केही कुरा थाहा पाउनु, अर्को चाहिँ चिन्नु है, जान्नु, त्यो व्यक्तिलाई चिन्नु भन्ने हुन्छ। यहाँनिर हेर्नुभयो भने अब आल्दाको भेसी के हुनुभयो साथी? आल। कुनै पनि क्रियालाई पहिला कुनै प्रत्ययहरू जोड्नु क्रममा के गर्नुपर्छ त? धातु बनाउनुपर्छ। नेपाली भाषामा चाहिँ थाहा पाउनु, चिन्नुको सबैको अन्तिममा के छ? नु छ भनेपछि यसमा केही पनि ग्रामरहरू जोड्नु पर्दाखेरि यो नुलाई हटाउनुपर्छ। त्यस्तै गरी कोरियन भाषामा चाहिँ यो दालाई हटाउनुपर्छ ग्रामरहरू जोड्दाखेरि। भनेपछि यहाँ दालाई हटाएपछि के भन्छ? आल। अब आलमा चाहिँ हामीले के जोड्यौँ त? जोड्नु पऱ्यो के? नुन। नुन भनेको के हो? ने भन्ने अर्थ जनाउँछ, प्रेजेन्ट टेन्स। अघि हामीले छनुन भनेको थियौँ, त्यो चाहिँ नाउनसँग जोडेर आयो, त्यतिखेर चाहिँ यसको अर्थ हुन्छ चाहिँ हुन्छ। तर यहाँ चाहिँ आल्दा भनेको चाहिँ क्रिया हो, क्रियासँग जोडेर आउँदा चाहिँ नुनको अर्थ हुन्छ ने है। के हुन्छ अरे नुनको अर्थ? ने भन्ने हुन्छ। अब यहाँनिर हाम्रो के नियम छ त भन्दाखेरि यदि फाच्चीमा ल आएर त्यसको लगतै पछाडि है न ब स आएको खण्डमा, यहाँनिर हेर्नुहोस् है साथीहरू, यहाँनिर चाहिँ यो न ब अथवा स यो तिनवटा मध्ये कुनै पनि अक्षरदेखि सुरु भएको ग्रामर आयो भने आल्दा यो ल चाहिँ के गर्छ? हट्छ। यहाँनिर के आयो? न आयो। नको ठाउँमा यदि यो ब थियो भने के गर्थ्यो? हट्थ्यो। स थियो भने के गर्थ्यो? ल हट्थ्यो। यसरी यहाँनिर नुनको न देखेर चाहिँ ल हट्छ अनि यो के हुन्छ त? आनुन भएर चाहिँ भयो। यसरी आनुन, आनुन भनेको के भयो त? चिन्ने है, चिनेको, चिन्ने मान्छे भनेको यसरी। त्यही भएर यहाँनिर आनन्द सारामगा भनिरहेको छ है। छासिन के भन्छ त? छिकजाङ थोङ्ने हुँदा सँगै काम गर्ने सहकर्मी वा आनन्द सारामगा चिन्ने मान्छेहरूसँग इन्सा हाल्थे अभिवादन गर्ने बेलामा चाहिँ जस्ट यसरी शिर निहुर्याएर चाहिँ आन्यङासियो भन्न सक्नुहुन्छ है। कोसँग अरे? आफूले सँगै काम गर्ने सहकर्मीहरूसँग या चाहिँ आफूले चिनेको मान्छेहरूसँग चाहिँ यसरी आन्यङासियो भनेर भन्न सक्नुहुन्छ। र अर्को तरिका छ छासिन फोदा नायिका अरिकना। अरिदा भनेको कलिलो हुनु साथी हो, उमेरले कलिलो हुनु, जवान हुनुलाई के भन्छ? अरिदा है। अर्को चाहिँ अरिदाको अर्थ आँसु झर्नु, आँसु खस्नुलाई के भन्छ? अरिदा है। नुनमुरी अरिदा है, नुनमुरी अरिदा भने चाहिँ आँसु खस्नु भयो, आँसु झर्नु आँखाबाट। र अर्को चाहिँ अरिदाको अर्थ हुन्छ कलिलो हुनु, आफूभन्दा जवान हुनु भनेको। भनेपछि आफूभन्दा उमेरले चाहिँ कलिलो छ, ऊ मुनिको छ भने अथवा छिनान सारामका घनिष्ठ मान्छे हो भने चाहिँ त्यतिखेर उनीहरूलाई अभिवादन गर्दाखेरि चाहिँ कसो गर्नु पर्यो? हात उठाएर आन्यङ हाई भनेर जुन हामीले हात उठाउँछौँ त्यस्तै गरेको है। आन्यङ हाँसे पनि लाउनु पर्दैन है, आन्यङ हाँसेको आन्यङ मात्रै भन्दा हुन्छ। सो तपाईँहरू चाहिँ अब अलिकति उमेरले माथिको छ भने पनि होइन, पदले माथिको छ भने पनि त्योसँग निकै घनिष्ठ नजिक हुनुहुन्छ भने चाहिँ त्यसलाई पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ? फानमाल पनि प्रयोग गर्न सक्नुहुन्छ, यसरी हिंसा गर्न सक्नुहुन्छ। तर के हुनु पर्यो त? एकदमै घनिष्ठ हुनु पर्यो त्यो मान्छे है। जस्तो तपाईँहरू पनि सुरु सुरुमा नयाँ मान्छेहरूसँग भेटघाट हुँदाखेरि तपाईँ हजुर भनेर बोल्छौँ, जब त्यो मान्छेसँग धेरै नजिकै जान्छौँ त्यतिखेर हामीले अब बिस्तारै तिमी लास्टमा आएर चाहिँ धेरै नजिक भने तँ भनेर बोलाउँछौँ होइन। ए यता आइज, उता खाइस् भन्ने अब हुन्छ नि, सुरुमा चाहिँ खानुभयो भन्ने मान्छेलाई खाइस् भनेर सोध्ने पनि हुन्छौँ नि हामी। भनेपछि घनिष्ठता भनेको त्यही नै हो। घनिष्ठ भइसके पछाडि त्यता पनि कोरियामा पनि सेमै हो रीतिरिवाजहरू है त साथीहरू। सो आफूभन्दा उमेरले कलिलो, आफूभन्दा मुनिको मान्छेलाई चाहिँ शिर निहुर्याएर कम्मर निहुर्याएर चाहिँ गर्नुहुन्न फेरि है। आफूभन्दा मुनिको, आफूभन्दा तलका मान्छेहरूलाई, जुनियरहरूलाई है लाई चाहिँ हात उठाएर हिंसा गर्न सकिन्छ, आन्यङ हाँस्यो अथवा आन्यङ भन्न सकिन्छ है। यसरी नमस्कार भनेको, हाई भनेको, यसको अर्थ चाहिँ आन्यङ भनेको चाहिँ हेलो हाई भनेर चाहिँ भनेको। यसरी तरिकाहरू देखिहाल्नुभयो। जम्मा जम्मी कति छ त? उमेरले चाहिँ एकदम धेरै छ अथवा पदले माथिको छ भने चाहिँ यसरी कम्मर झुकाएर हिंसा गर्नु पर्यो। उसले चाहिँ यसरी झुकाएको हुँदैन हो, नर्मल्ली हुन्छ भनेर मात्रै यसो गरेको छ। त्यसपछि चाहिँ पहिलोचोटि भेटेको मान्छे हो, थाहा छैन तपाईँलाई, तपाईँ जेठो हो कि ऊ जेठो भन्ने थाहा भएन, त्यतिखेर चाहिँ हात मिलाएर चाहिँ हिंसा गरिन्छ। र अर्को चाहिँ सँगै काम गर्ने कामदार, सहकर्मी या चाहिँ आफूले चिनेको जानेको मान्छेसँग हिंसा गर्दा नर्मल्ली शिर निहुराएर चाहिँ के गरिन्छ त? हिंसा अभिवादन गरिन्छ भने आफूभन्दा उमेरले तलको मान्छे, मुनिको कलिलो मान्छे या घनिष्ठ मान्छेसँग चाहिँ अभिवादन गर्दाखेरि यसरी हात उठाएर हेलो हाई भनेर यसरी आन्यङ भनेर भनिन्छ साथीहरू है त। यहाँनिर अब हामी हेरौँ इपिएस थुत्की लिसनिङको बारेमा छ। 1 देखि 3 नम्बरसम्म छ। थुरुन गसिल खोरु सिप्सियो। थुरुन भनेको सुनेको, गसिल कुरालाई खोरु सिप्सियो भनेको छान्नुहोस्, खोरुदा भनेको छान्नु, रोज्नु है। त्यसमा सिप्सियो उसिप्सियो भनेको के हो त? आदेशात्मक कथन है। यसको अर्थ हुन्छ नु होस् भनेको। गत भनेको कुरा, उल भनेको लाई, उल र रुलले के जनाउँछ? लाई जनाउँछ, जुन चाहिँ अब्जेक्ट पार्टिकल हो। इरोगा भनेको सब्जेक्ट पार्टिकल जस्तै। अनि थुरुन भनेको चाहिँ के हो त? सुनेको। उन भनेको यहाँनिर यो उनको अर्थ हुन्छ फेरि एक हो, न र उनले के जनाउँछ? एको जनाउँछ। यहाँ चाहिँ थुत्ता भन्ने क्रियामा चाहिँ उन जोडेको, थुत्ता भनेको सुन्नु। थुत्ताको अब यो द अनियमित क्रियाभित्र पर्छ है। यहाँनिर हेर्नुभयो भने थुत्ता भन्ने के भयो त? सुन्नु। थुत्ता भनेको के हो? सुन्नु। थुत्ताको अर्थ भनेको सुन्नु। तर यहाँनिर हेर्नुभयो भने थुत्ताको दालाई हटाउनुपर्छ। हामीले अघि भनिसक्यौँ, कुनै पनि क्रियाहरूमा चाहिँ ग्रामरहरू जोड्दाखेरि त्यसको दालाई के गर्नुपर्छ? हटाउनुपर्छ। भनेपछि यहाँनिर थुत्ताको दा चाहिँ थुत रह्यो। अब थुतमा के जोड्नु पर्यो त हामीले? अब ग्रामर छ यहाँनिर के छ त भन्दाखेरि न अथवा उन भन्ने ग्रामर छ। यहाँनिर अन्तिममा भोवेल भयो भने न लगाइन्छ, कन्सोनेन्ट भयो भने उन लगाइन्छ। दुवैको अर्थ के हो त? न लागेर आए पनि उन लागेर आए पनि यसको अर्थ हुन्छ एक हो। यहाँनिर चाहिँ अब थुत्ताको अन्तिममा द छ, द भनेको त कन्सोनेन्ट हो, व्यञ्जन वर्ण, व्यञ्जन वर्ण भयो भने के लगाउनु पर्छ हामीले? उन लगाउनु पर्छ नियममा। अब यहाँनिर उन नियम के छ भन्दाखेरि यदि फाचीमा द आएर त्यसको लगत्तै पछाडि कुनै पनि भोवेल साउन्ड आयो भने, कोरियन भाषामा भोवेल साउन्ड कतिवटा हुन्छ? 21वटा हुन्छ। ती 21वटा मध्ये कुनै पनि एउटा भोवेल साउन्ड आयो भने यो द चाहिँ के हुन्छ त? रमा परिवर्तन हुन्छ है। द चाहिँ के हुन्छ साथी हो? रमा परिवर्तन हुन्छ। यसैलाई नै द अनियमित क्रिया भनिन्छ। सो यहाँ चाहिँ थुत प्लस उन जोडेर चाहिँ के भएको त? द चाहिँ रमा परिवर्तन भएर थुरुन भएको। सो यसको अर्थ हुन्छ सुनेको है। थुरुनको अर्थ के हुनुभयो त? सुनेको भन्ने हुनुभयो, पास्ट टेन्स आउँछ है। सुनेको है, सुनेको है। न र उनले चाहिँ के जनाउँछ साथी हो? एको भनेर जनाउँछ, एको है, पास्ट टेन्स। नुनले चाहिँ ने जनाउँछ, यो पनि अघि युज भएर आइसकेको छ है। नुनले के जनाउँछ अरे? भिएसटीसँग नुन जोडियो भने चाहिँ नुनले चाहिँ ने जनाउँछ वर्तमान काल। र यहाँनिर अनि अर्को छ ल र उल, रुल भएछ सरी, ल र उल, ल र उलले चाहिँ भविष्यकाल जनाउँछ है, ने नै भन्छ, तर यसले के जनाउँछ त? भविष्यकाल, भविष्यकाल जनाउँछ, भविष्यत भएछ सरी, भविष्यकाल है। अनि अर्को आएर यो नुनले चाहिँ के जनाउँछ त? यसले पनि ने जनाउँछ, तर यसले के जनाउँछ? वर्तमानकाल, वर्तमानकाल जनाउँछ साथीहरू है त। यहाँनिर हेर्नु भने नुनले चाहिँ वर्तमानकाल जनाउँछ है। अनि आएर ल र उले चाहिँ के जनाउँछ अरे? भविष्यकाल जनाउँछ। अर्थ के हुन्छ त? ले भन्ने, के हुन्छ? ने भन्ने हुन्छ। त्यसरी यहाँनिर चाहिँ थुत्तामा उन जोडेको, उन भएको अर्थ के अरे? उनको अर्थ हुन्छ एको, भनेपछि थुत प्लस उन जोडेको थुरुन, थुरुन भनेको सुनेको है साथीहरू। यो चाहिँ हामीले एडिसनल ग्रामरमा यसको बारेमा थप सिक्ने नै छौँ। सायद यो एडभान्स कोर्स सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले पनि यी ग्रामरहरू त सिकेरै आउनुभयो होला। सो यसको बारेमा विस्तृत रूपमा गएन, यदि आवश्यक परेको खण्डमा यसको पनि हाम्रो कोर्सहरू छ, त्यो हेर्न सक्नुहुन्छ है साथीहरू। ल यहाँनिर के भनेको छ भन्दाखेरि थुरुन गसुल खुरुसिउसियो। यहाँनिर चारवटा अप्सन छ, यो चारवटा मध्येमा चाहिँ उसले कुनै पनि एउटा शब्द भन्छ, त्यो उसले भनेको कुरा चाहिँ यहाँनिर कति नम्बरमा छ त्यो चाहिँ हामीले छान्ने अरे है त। उसले भन्छ त्यो सुनेको कुरालाई छान्ने भनिरहेको छ। सो हामी अब यहाँ सुनौँ।
6과 EPS 토픽 듣기.
छ पाठ इपिएस टपिक थुत्की लिसनिङ
1에서 3번.
इरेस सामान इल एस सामान सुनेको कुरा छान्नुहोस्।
들은 것을 고르십시오.
1 2 3।
1,
한국,
इलमा के भन्यो? हानगुक है। हानगुक भने नि हानगुक कहाँ छ? एक नम्बरमा के छ? छुङ्गुक छ, दुईमा नेपाल छ। हानगुक कतिमा चाहिँ 3मा भनेपछि एन्सर कति भयो? 3 भयो। र 4मा मङ्गोल छ। उसले भनेको कुरा के हो त? हानगुक हो भनेपछि हाम्रो एन्सर कुन हो त? 3 नम्बरको हानगुक हो है त।
2, 미얀마, 3,
2 Myanmar, यहाँनिर हेर्नुभयो भने म्यानमा कहाँ भनेको छ त? यहाँ देख्नुभयो नि म्यानमा भनेर 2मा भनेको छ है। 1मा थेगुक, 3मा भियतनाम र 4मा फिलिपिन्स छ। भनेपछि म्यानमा भन्यो एन्सर 2मा। र साम 3 नम्बरको चाहिँ
동티모르,
थोङथिमोर भने कहाँ छ? थोङथिमोर सुरुमै रहेछ। थोङथिमोर भनेको पूर्वी टिमोर है, एकमै छ, दुईमा श्रीलङ्का, तिनमा कम्बोडिया र चारमा पाकिस्तान है। र अर्को हेरौँ 4 देखि 5 है। 4 देखि 5 मा छ थाउम खुरिमिल फोगो आलमाजुन कसुल खुरिसिप्सियो। थाउम तलको अथवा दिएको, खुरिम भनेको चित्र, उल भनेको लाई, दिएको चित्रलाई फोगो हेरेर, फोदामा गोजो हेरेर, फोगो हेरेर आलमाजुन कसिल मिलेको कुरालाई खोरुसिप्सियो छान्नुहोस् अथवा रोज्नुहोस् भन्छ। यहाँनिर चित्र यो के को बुझ्न सक्नुहुन्छ नि होइन? यो चित्र हो डक्टरको। भनेपछि उसले चाहिँ यहाँनिर चारवटा कुराहरू भन्छ है। उसले के के भन्न सक्छ त यहाँनिर? जस्तो उसले टिचर भन्न सक्छ, शिक्षक, विद्यार्थी, वकिल अथवा डक्टर भन्न सक्छ। भनेपछि डक्टर चाहिँ चारवटा अप्सनमा कतिमा भन्छ त्यो चाहिँ यसको एन्सर हुन्छ। सुनौ है त साथीहरू,
4에서 5번.
4 देखि 5
다음 그림을 보고 알맞은 것을 고르십시오.
छान्नुहोस्।
4번,
4 number एकमा उइसा भने डक्टर,
1. 의사. 2. 목수.
मोक्सु सिकर्मी,
3. 학생.
विद्यार्थी हाक्सेङ,
4. 주부.
छुबु गृहिणी भन्यो। यहाँनिर हेर्नुभयो भने चाहिँ यो डक्टर हो नि, भनेपछि डक्टरलाई के भन्छ? उइसा। उइसा कतिमा भनेको थियो? एकमा भनेको थियो। अरू ठाउँमा चाहिँ हाक्सेङ, छुबु, मोक्सु भनेको थियो, त्यो होइन। यो चित्र अनुसार के हो त? उइसा हो र एकमा भनेको भएर एन्सर एकको भयो साथीहरू है त। अब 5को हेरौँ। 5को थाहा पाउन सक्नुहुन्छ तपाईँहरूले। 5को के हो त? योरिसा हो कि होइन भन्नु त? पकाउँदैछ, पकाउने मान्छेले के भन्छ अरे कोरियन भाषामा? योरिसा भन्छ। भनेपछि कतिमा योरिसा भन्छ त? कति नम्बरमा चाहिँ योरिसा भन्छ? त्यही नम्बर नै के हो हाम्रो एन्सर हो।
5번,
1,
회사원,
वेसा भने स्टाफ त होइन, व्यापारी।
2,
소방관,
सोबाङ्गन आगो निभाउने व्यक्ति हो होइन।
3,
요리사,
योरिसा हाम्रो एन्सर ए नै हो है।
4.
기술자.
खिसुल्चा प्राविधिक होइन है त साथी हो। ल यहाँनिर हेर्नुभयो भने हाम्रो लिसनिङ चाहिँ सक्यो। अब हेरौँ इल्की, इपिएस टपिकको इल्की छ। थाउम खुरिमुल फोगो माच्नन थानरुल खोइसिप्छ। तलको चित्र हेर्नुहोस् र मिल्ने शब्द, यहाँनिर चारवटा शब्द छ, त्यो शब्दमध्ये चित्रसँग मिल्ने एउटा शब्द चाहिँ छान्नुहोस् भनिरहेको छ। भनेपछि एक नम्बरमा यो बोर्ड छ, बोर्डको अगाडि किताब पल्टाएर चाहिँ यसरी हेरिरहेको छन्। यो को होला त? पक्कै पनि को शिक्षक हो, सिकाउँदैछ केही कुराहरू। भनेपछि शिक्षकले के भन्छ रे साथी हो? सनसेङनिम। भनेपछि हाम्रो एक नम्बरको एन्सर हो सनसेङनिम, दुईको है त। दुई नम्बरमा चाहिँ यसरी धानहरू, अन्नबालीहरू चाहिँ यसो उठाइरहेको छ, टोपी लगाइरहेको छ। भनेपछि यो को हो त? किसान हो। किसानलाई के भन्छ र साथीहरू कोरियन भाषामा? नोङबु भन्छ। किसानलाई के भन्छ? नोङबु। भनेपछि दुई नम्बरको एन्सर कति भयो त? चारको भयो। अब अर्को हेरौँ 4 देखि 5। 4 देखि 5 मा के भनेको छ भन्दाखेरि फिन खान, फिन भनेको खाली है साथी हो, फिन ब्यङ खाली बोतल है, फिन खान भनेको खान भनेको ठाउँ है, खाली ठाउँ, खाली रेखा, खाली ठाउँमा थुरखाल भित्र जाने, थुरखादा भनेको भित्र जानु हो नि, लले के जनाउँछ? ने जनाउँछ भनेर अघि नै भनेको थियो। थुरखाल भनेको भित्र जाने। खाजाङ आलमाजुन सबैभन्दा मिलेको गसिल कुरालाई खुर्सिप्सियो रोज्नुहोस् भनेको छ। यहाँनिर खाली ठाउँमा चाहिँ चारवटा मध्ये सबैभन्दा कुन मिल्छ होला त्यो राख्ने अरे। छनन भेटनाम इम्निदा, म चाहिँ भेटनामको डडट हो, भेटनामको के हो भन्ने होला त? मङ्गोल हो, म भेटनामको मङ्गोल हो भन्ने त मिलेन, भेटनामको साराम हो, भेटनामको मान्छे हो भन्नु पऱ्यो भनेपछि एन्सर चाहिँ 2 हो। भेटनामको इन्सा हो, अभिवादन हो, भेटनामको चाहिँ देश हो भन्ने हुन्छ त? हुँदैन। म चाहिँ भेटनामको मान्छे हुँ भनेको हो नि त पक्कै पनि होइन। त्यही भएर चाहिँ छनन भेटनाम साराम इम्निदा भन्नु पऱ्यो। यहाँनिर एन्सर चाहिँ 2 भयो। र 5को छ गाले डट डट ई मोसिम्निका के हो भनेर प्रश्न गर्यो, त्यसको जवाफमा तल लिहान इम्निदा भन्दैछ, लिहान हो भनिरहेछ है। जस्तै तलबाट चाहिँ राम हो, हरि हो भनेपछि माथि के सोध्यो भने त्यसो भन्छ होला त भन्दाखेरि पक्कै पनि नाम के हो भनेर सोध्यो भने नि के भन्छ त? फलानु हो भन्ने हो नि त होइन। त्यही भएर लिहान इम्दा भनेको त नाम हो, त्यो नाम हो भनेपछि के भन्नु पऱ्यो त? माथि के सोधेको त? इरुमी मोसिम्निका नाम के हो भनेर सोध्यो भने त्यसको जवाफमा लिहान हो भन्नु पऱ्यो है। हानगुक भनेको त कोरिया भयो। छिक पेसा के हो भनेको त यहाँ त पेसाको नाम भन्नुपर्थ्यो कि त विद्यार्थी, शिक्षक, कुक, सिकर्मी, डकर्मी होइन, माझी, किसान के हो त्यो भन्नु पर्थ्यो। त्यो भनेको माथि के लाग्थ्यो? छिगप लाग्थ्यो है। त्यही भएर यहाँनिर चाहिँ के लाग्नु भयो? इरुम लाग्ने भयो। छम्मन भनेको पसल स्टाफ, त्यो त भएन। 6 नम्बरमा हेर्नुहोस्, हाक्सेङ इम्निका विद्यार्थी हो भनेर सोधिरहेको छ। यदि उसले चाहिँ प्रश्न गर्यो, त्यो उसले गरेको प्रश्न सही छ भने तपाईँले के लाउनुहुन्छ? ने भनेर लाउनुहुन्छ। ने लाउनु भयो भने चाहिँ सेम माथिकै प्रश्नको तल उत्तरमा आउनु पर्यो। तर यदि उसले गरेको प्रश्न चाहिँ सही होइन, तपाईँलाई चाहिँ त्यसलाई अस्वीकार गर्नु पर्यो भने के लाउनु पर्यो? आनियो लाउनु पर्यो।
र आनियो लगाइसके पछाडि कि त माथिको अपोजिट हुन्छ तल उत्तरमा, कि भनेपछि माथिको भन्दा फरक हुन्छ। यहाँनिर माथि हाक्सेङ इम्निका भनेर सोधेको छ, विद्यार्थी हो भनेर सोधेको छ। यदि तल पनि हाक्सेङ इम्निदा भइदिएको भए अगाडि के हुन्थ्यो, ने भन्ने हुन्थ्यो है, हजुर विद्यार्थी हो भन्दाखेरि। तर तल हाक्सेङ नभए के छ, होइसा भन्छ भनेपछि माथिको भन्दा फरक छ भनेपछि उसले के गर्यो त माथिको कुरो होइन रहेछ भन्ने भयो। होइन भनेर पऱ्यो भने चाहिँ के भन्नु पर्यो त कोरियन भाषामा आनियो भनेर भन्नु पऱ्यो है। हाक्सेङ इम्निका विद्यार्थी हो भन्दाखेरि आनियो, होइसावन इम्निदा होइन नि, म त को हुँ त व्यापारी हुँ भनेर यसरी भन्दाखेरि के लाउनु पऱ्यो, आनियो है। यदि तपाईँ विद्यार्थी नै थियो भने के लाउनुहुन्थ्यो, ने हाक्सेङ इम्निदा हुन्थ्यो, तर होइन भन्नलाई आनियो लाउनु पऱ्यो साथीहरू है त। सो साथीहरू आजको चाहिँ हाम्रो 6 युनिट है, युनिट 6 6 पाठ युगका चाहिँ यहीँ समाप्त भएको छ। र हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यो पाठ, केही कुराहरू बुझ्नुभयो कि भएन, यसको बारेमा चाहिँ केही तपाईँहरूलाई जिज्ञासा छ, केही कुराहरू बुझ्नुभएको छैन, बुझ्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। म हजुरहरूको सबैको कमेन्टहरू पढ्छु है, मनैदेखि पढिराखेको हुन्छु र त्यो पढेर चाहिँ आउँदो भिडियोमा तिनको जवाफहरू ल्याएर आउने कोसिस गर्नेछु। र हजुरलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउनुहोला, केही सल्लाह सुझाव छ भने पनि कृपया गरिदिनुहोला, त्यही अनुसारले चाहिँ म अगाडि बढ्ने कोसिस गर्नेछु। र फेरि आजलाई भने यति नै गर्दै अब आउँदो दिनहरू हजुरहरूको शुभ रहोस्, राम्रो होस्, मङ्गलमय रहोस् भन्दै फेरि अर्को एउटा नयाँ एपिसोड अथवा भिडियोमा चाहिँ भेट्ने बाचाका साथमा अहिलेलाई भने म छुट्टिन चाहन्छु। अहिलेसम्मलाई भिडियो साथ दिनुभएकोमा हजुरहरूप्रति धेरै धेरै आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु र हामी फेरि भेटौँला है त साथीहरू। Bye bye.